First of all, what is human trafficking? मानव बेचबिखन भनेको के हो त भन्दाखेरि human trafficking is a trade of humans, most commonly for the purpose of forced labor, sexual slavery or commercial exploitations for the traffickers. यो भनेको मानव बेचबिखन भनेको प्राय जबरजस्ती श्रम, यौन दासत्व वा तस्कर र अन्य व्यावसायिक शोषण गर्ने उद्देश्यले मानिस किनबेच गर्ने कार्यलाई सामान्यमा चाहिँ मानव बेचबिखन तथा ओसार पसार भनिन्छ। र यसमा प्रमुख उद्देश्य भनेको किन्ने, बेच्ने, अङ्गहरू झिक्ने र लेबर फोर्स भनेको चाहिँ जबरजस्ती श्रममा लगाउने प्रमुख तिन चारवटा यसका कारणहरू रहेका छन्। नेक्स्ट। र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064ले चाहिँ यसलाई कसरी परिभाषा गरेको छ भन्दाखेरि मानव बेचबिखन र ओसार पसार गरेको मानिने कुन कुन अवस्थामा भन्दा कुनै पनि उद्देश्यले मानिस बेच्ने वा किन्ने, कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने, वेश्यागमन गर्ने, यी चारवटा मुद्दाहरूलाई चाहिँ मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064ले मानव बेचबिखन अन्तर्गत राखेको छ। र ओसार पसार भएको मानिने कुन अवस्थामा चाहिँ मानव ओसार पसार भएको मानिन्छ भन्ने विषयमा यो ऐनले कसरी सम्बोधन गरेको छ भन्दाखेरि किन्ने वा बेच्ने उद्देश्यले मानिसलाई विदेशमा लैजाने, वेश्यावृत्तिमा लगाउने वा शोषण गर्ने उद्देश्यले कुनै प्रकारको लडाई फकाई, प्रलोभनमा पारी, झुक्याई, जालसाज गरी, प्रपञ्च मिलाई, जबरजस्ती गरी, करकापमा पारी, अपहरण गरी, शरीर बन्धक राखी, नाजुक स्थितिको फाइदा लिई, बेहोस पारी, पद वा शक्तिको दुरुपयोग गरी, अभिभावक वा संरक्षकलाई प्रलोभनमा पारी, डर, त्रास, धाक धम्की दिई वा करकापमा पारी कसैलाई बसिरहेको घर, स्थान वा व्यक्तिबाट छुटाई लग्ने वा आफूसँग राख्ने वा आफ्नो नियन्त्रणमा लिने वा कुनै स्थानबाट कुनै स्थानमा राख्ने वा नेपालभित्रको एक स्थानबाट अर्को स्थानमा लैजाने अथवा विदेशमा लैजाने वा अरू कसैलाई दिने कार्य चाहिँ ओसार पसार मानिएको छ। र यसका प्रकारहरू, यसको चाहिँ उद्देश्यको आधारमा यसलाई हामीले चार प्रकारमा वर्गीकरण गरिएको छ। ट्राफिकिङ फर फोर्स लेबर, जो चाहिँ जबरजस्ती श्रमको लागि चाहिँ बेचबिखन गर्ने भनेको छ एउटा। अर्को छ वेश्यावृत्तिको लागि, सेक्सुअल एक्सप्लोइटेसनको लागि चाहिँ बेचबिखन तथा ओसार पसार गर्ने, यो दोस्रो प्रकार। र तेस्रो भनेको अङ्ग झिक्ने प्रयोजनका लागि भनेको भाइटल्स अर्ग्यानहरू झिकेर बेच्ने उद्देश्यका साथ कसैलाई लगेर बेचिन्छ भने त्यो भनेको तेस्रो प्रकारको मानव बेचबिखन हो। र अर्को बाल शोषणको लागि भनेको चाइल्ड लेबरको लागि चाहिँ कसैले चाहिँ मानव बेचबिखन गर्छ भने त्यो पनि मानव बेचबिखनको क्याटेगोरीमा पर्छ। नेक्स्ट। अब यससँग सम्बन्धित कानुनहरू के के छ, कानुनी प्रावधानहरू, लिगल प्रोभिजनहरू हेरौँ है त। नेपालको संविधान 2072 को धारा 29मा शोषण विरुद्धको हकमा यसलाई सम्बोधन गरिएको छ। कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन, इच्छा विरुद्ध काममा लगाउन पाइने छैन। कसैलाई पनि बेचबिखन गरी उसलाई दासत्व बनाउन पाइने छैन भनी नेपालको संविधान 2072 को धारा 29ले शोषण विरुद्धको हकमा मानव बेचबिखनलाई सम्बोधन गरेको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र यसको नियमहरू 2065 र मानव शरीरको अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055 र यसका नियमहरू 2073, अपराध पीडित संरक्षण ऐन 2075 र पक्षको गोपनीयता सम्बन्धी निर्देशिका 2064, यी लिगल प्रोभिजनहरू हाम्रो नेपालमा अहिले रहेको छ। र दण्ड सजाय र क्षतिपूर्ति सम्बन्धी कानुनी व्यवस्थाहरू विभिन्न ऐनहरू समेटिएका, विशेष गरी मानव बेचबिखन तथा ओसार पसार ऐन 2064ले दण्ड सजाय मानिस किन्ने वा बेच्नेलाई अधिकतम 20 वर्ष कैद र 2 लाख रुपियाँ जरिवाना, यसको प्रकृति हेरेर यसको चाहिँ दण्ड सजायहरू व्यवस्था गरिएको छ। कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउनेलाई कसुरको मात्रा अनुसार 10 देखि 15 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। प्रचलित कानुन बमोजिम बाहेक मानिसको कुनै अङ्ग झिक्नेलाई 10 वर्ष कैद र 2 देखि 5 लाख रुपियाँसम्म जरिवाना गरिने व्यवस्था गरिएको छ। वेश्यागमन गर्नेलाई 1 देखि 3 महिनासम्म कैद र 2 देखि 5 हजार रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। किन्न, बेच्न वा वेश्यावृत्तिमा लगाउने उद्देश्यले मानिसलाई विदेश लैजानेलाई 10 देखि 15 वर्ष कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना र बालबालिका भएको खण्डमा 15 देखि 20 वर्षसम्म कैद र 1 देखि 2 लाख रुपियाँसम्म जरिवाना, यो चाहिँ दण्ड सजाय हो।
र नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा लैजानेलाई 10 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना र बालबालिका लगेको भए 10देखि 12 वर्षसम्म कैद र 1 लाख रुपियाँ जरिवाना। मानव बेचबिखन वा ओसार पसारको कसुर गर्न दुरुत्साहन गर्ने, षड्यन्त्र गर्ने वा उद्योग गर्नेलाई वा सो कसुरको मतियारलाई सो कसुरको गर्दा हुने सजायको आधा सजायको व्यवस्था गरिएको छ। कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले मानव बेचबिखन तथा ओसार पसार गरेको भएमा सो कसुर गरे बापत हुने सजायको अतिरिक्त सो सजायको 25% चाहिँ थप सजाय हुनेछ। आफ्नो संरक्षणमा वा अभिभावकत्वमा रहेको वा मुलुकी ऐनको हान्नातक रहनेको महल बमोजिम सजाय हुने व्यक्तिका सम्बन्धमा रहेको रहेछ भने निजलाई यस ऐनमा लेखिएको सजायको अतिरिक्त सो सजायको 10% थप सजाय हुने कानुनी व्यवस्था रहेको छ। अब यसमा सजाय नहुने अवस्था पनि छ। यस अपराधबाट पीडित हुन आएको व्यक्तिले सो कुरा थाहा पाई त्यस्तो स्थानबाट भाग्न उम्कन खोज्दा कसैको सहयोग नपाई आफैले प्रतिकार गरेको अवस्थामा व्यक्तिको ज्यान गएमा वा अङ्गभङ्ग भएमा त्यस्तो अवस्थामा व्यक्तिलाई कुनै पनि प्रकारको सजाय नहुने व्यवस्था गरिएको छ र यसको प्रमाणको भार चाहिँ सोही प्रतिकार गर्ने व्यक्तिले उपलब्ध गराउनु पर्नेछ। क्षतिपूर्ति अदालतले कसुरदारलाई भएको जरिवानाको 50% बराबरको रकममा नघट्ने गरी पीडितलाई निजबाट पीडितलाई चाहिँ मासिक मासिकको क्षतिपूर्ति भराइदिनुपर्ने व्यवस्था रहेको छ। उपदफा 1 बमोजिमको क्षतिपूर्ति रकम लिन नपाउँदै पीडितको मृत्यु भएमा पीडितको नाबालक छोराछोरी वा त्यस्ता छोराछोरी नभए निजमा आश्रित बुवा आमालाई चाहिँ क्षतिपूर्ति दिइने व्यवस्था गरिएको छ। अब मानव बेचबिखन तथा ओसार पसार सम्बन्धमा अनुसन्धान गर्ने सम्बन्धमा विभिन्न सरकारवाला निकायहरूसँग समन्वय गर्नुपर्ने हुन्छ। त्यस्ता निकायहरू कुन कुन हुन् भन्दा मन्त्रालयदेखि लिएर स्थानीय तहसम्मका निकायहरू यसमा छन्। विभिन्न संस्थाहरू, गैर सरकारी संस्थाहरू, एनजिओ, आइएनजिओहरू यस अन्तर्गत कार्यरत छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, वैदेशिक रोजगार विभाग, परराष्ट्र मन्त्रालय, अदालत, सरकारी वकिल कार्यालय, जिल्ला स्थित सरकारी वकिल कार्यालय, दूतावासहरू, विदेशी सुरक्षा निकाय र सङ्घ संस्था, इन्टरपोल, नेपाल प्रहरी, नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशाला, डिजिटल फरेन्सिक ल्याब र हामीमा मानव बेचबिखन ब्युरो पनि रहेको छ। अस्पताल लगायत अन्य विभिन्न युनिटहरू चाहिँ यो अपराध अनुसन्धान तथा रोकथामका क्रममा समन्वय गर्नुपर्ने निकायहरू रहेका छन्। र यो लेटेस्ट डाटा मैले अघि भर्खरै झिकेर ल्याएको यो ह्युमन ट्राफिकिङको UNODC United Nation Office on Drugs and क्राइमको यो रिपोर्ट अनुसार 2020मा 20सम्मको यो लेटेस्ट डाटा रहेको छ। त्योभन्दा पछिको सायद अपडेट भएको छैन। र यसमा करिब नेपालमा टोटल 2023 जना चाहिँ ह्युमन ट्राफिकिङमा विभिन्न शीर्षकमा जस्तो फोर्स लेबर, जबरजस्ती श्रममा लगाउने अनि अन्य थरीका चाहिँ शोषण र सेक्सुअल एक्सप्लोइटेसन भनेको चाहिँ यौन शोषण गरी टोटल 2023 सङ्ख्या चाहिँ यो मानव बेचबिखनमा परेको तथ्याङ्क हामीसँग उपलब्ध भएको छ। र हाम्रो जिल्लामा, धादिङ जिल्लामा चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय धादिङले मुद्दा दर्ता गरेका यो 2078-79 र 79-80 को तथ्याङ्क अनुसार मानव बेचबिखन तथा ओसार पसार मुद्दा दर्ता 2078-79मा 1 र फर्च्युट पनि 1 नै भएको छ, यसको बाँकी छैन। र 79-80 को मुद्दा दर्ता 2 र फर्च्युट 2, जम्मा 79-80 र 78-79 र 79-80मा जम्मा हाम्रो 3वटा चाहिँ मुद्दाहरू यसमा रहेको छन् भने चालु आर्थिक वर्ष 2080-81मा कुनै पनि मुद्दाहरू यो मानव बेचबिखन सम्बन्धी दर्ता भएको अवस्था छैन। र 2000 आर्थिक वर्ष 2079-80मा जम्मा 2वटा मुद्दाहरू दर्ता भई सफल अनुसन्धान गर्नुका साथै उक्त मुद्दामा पक्राउ परेका 10 प्रतिवादीहरूलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। धादिङ जिल्लामा रहेका कतिपय होटल, रेस्टुरेन्ट, लज आदिमा महिला बालबालिकाहरूलाई कामदारको रूपमा काम लगाउने र वेश्यावृत्तिमा समेत लगाउने तथ्याङ्क हामीसँग जानकारीमा आएको छ। वैदेशिक रोजगारको बहाना बनाएर विदेश लैजाने, बालबालिकाहरूलाई भारत लैजाने घटनाहरू को तथ्याङ्क पनि हामीसँग छ। चालु आर्थिक वर्ष 2080-81 को भाद्रसम्म चाहिँ कुनै पनि मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी शीर्षकमा मुद्दा दर्ता नभएको हाम्रो लेटेस्ट डाटा हो। जिल्ला प्रहरी कार्यालय धादिङबाट मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि भएका प्रयासहरू के के हुन् त भन्ने क्रममा जिल्ला सुरक्षा समितिको बैठकमा बैठक बसी धादिङ जिल्लाका विभिन्न स्थानहरूमा अस्थायी प्रहरी पोस्टको स्थापना गरी समाजमा हुन सक्ने अपराधको रोकथाममा प्रहरीको उपस्थिति बढाइएको तथा अन्य प्रहरी युनिटहरूलाई समेत आवश्यक निर्देशन गरी प्रहरी सक्रियतामा वृद्धि गरेको अवस्था छ। जिल्ला प्रहरी कार्यालय धादिङ र मातहत समेतका प्रहरी कार्यालयहरूबाट समाजमा विकृतिको रूपमा फैलिँदै गएको साइबर अपराध र यसका असरहरू मानव बेचबिखन तथा ओसार पसार सम्बन्धमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवसका रूपमा आज 18औँ राष्ट्रिय दिवस हो। यो दिवसमा विभिन्न ठाउँहरूमा जिल्ला प्रहरी कार्यालय धादिङले अन्य सरकारवालाहरूसँग समन्वय गरी विभिन्न प्रभात फेरी कार्यक्रम सञ्चालन गरेको। अन्तर्राष्ट्रिय मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण दिवसमा जिल्ला प्रहरी कार्यालय धादिङ तथा मातहत कार्यालयले विभिन्न स्थानमा प्रशिक्षण, सचेतनामूलक कार्यक्रम गर्नुका साथै पर्चाहरू समेत वितरण गरेको अवस्था छ। गत आर्थिक वर्ष 2079-80 जिल्ला प्रहरी कार्यालय धादिङले मानव बेचबिखन तथा ओसार पसार शीर्षकमा मैले अघि नै भनिसकेँ दुईवटा मुद्दा दर्ता गरी र सो कसुरमा संलग्न 10वटा प्रतिवादीहरूलाई हामीले चाहिँ कारागार चलान गरेका छौँ। वैदेशिक रोजगारका लागि विदेश पठाइदिन्छु भनी अनलाइनबाट हुने अपराधको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय धादिङ र मातहत समेतको कार्यालयहरूले गाउँ गाउँमा प्रहरीको पहुँच पुर्याएको र जनचेतनामूलक कार्यक्रमहरू समेत सञ्चालन गरेको छ। मानव बेचबिखन तथा ओसार पसार विरुद्ध जिल्ला प्रशासन कार्यालय धादिङले वैदेशिक रोजगार सूचना तथा परामर्श केन्द्रको स्थापना गरी वैदेशिक रोजगारमा जाने वैदेशिक रोजगारमा जाने मानिसहरूलाई परामर्श प्रदान गर्दै आइरहेको छ। जिल्लाबाट निस्कने नाकाहरूमा प्रहरीको निगरानी र चेक जाँच गर्ने व्यवस्था मिलाएको छ। विशेष गरी युवतीहरू हराएको भनी प्राप्त सूचनाका आधारमा छिमेकी जिल्लाहरू तथा भारतीय नाका सीमा नाकामा जोडिएका जिल्लाहरूसँग सम्पूर्ण विवरण पठाई चेक जाँच गर्ने व्यवस्था तथा खोज तलास गर्ने व्यवस्था मिलाइएको छ। यो 17औँ राष्ट्रिय दिवसको अवसरमा आयोजित विभिन्न कार्यक्रमहरू हो। धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिकाको सल्याङटार स्थित सल्याङटार भिलेज रिसोर्टमा आत्महत्या, मानव बेचबिखन रोकथाम तथा नियन्त्रण सम्बन्धी प्रशिक्षण अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको थियो। मानव बेचबिखन लगायत विभिन्न अपराधहरू रोकथाम तथा निवारण गर्ने उद्देश्यले होटल व्यवसायहरूसँग गरिएको अन्तर्क्रिया कार्यक्रम। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवसको अवसरमा सो अपराध सम्बन्धी जनचेतनामूलक पर्चा पम्पलेटहरू वितरण गर्दै गरेको जिल्ला प्रहरी कार्यालय धादिङ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दै जिल्ला प्रहरी कार्यालय धादिङ। अब मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्ने सम्बन्धमा हामीसँग के के चुनौतीहरू रहेका छन् भन्दा समन्वय गर्ने कार्यमा हाम्रो अन्तर्विभागीय समन्वयमा सङ्गठनभित्रै पनि ढिलासुस्ती हुने कार्यहरू, विधि विज्ञान प्रयोगशालाबाट प्राप्त हुने रिपोर्ट का कुराहरूमा हाम्रो चाहिँ समन्वय गर्ने कार्यमा हाम्रो चुनौतीहरू देखिएको छ। र अन्य निकायको समन्वयमा पीडितको तत्काल उद्धार हुने अवस्था छैन। दूरसञ्चार सेवा प्रदायक निकायहरूबाट समयमै विवरण नआउने र आए पनि माग बमोजिमको विवरण नआउने गरेको छ र स्थानीय निकायहरूसँग समन्वयको अभाव छ। र कार्यका चुनौतीमा highly technology based crime via social media like WhatsApp, Viber, Facebook, WeChat etcetera. अहिलेको प्रविधिले सोसल सामाजिक सञ्जालमा वाट्सएप, भाइबर, फेसबुक जस्ता चाहिँ सामाजिक सञ्जालमा गरिएका प्रविधिको प्रयोगले गर्दाखेरि साइबर क्राइम हुने र साइबर क्राइम चाहिँ मानव बेचबिखनको एउटा प्रमुख साधनको रूपमा रहेको अवस्था छ। र victim became hostile, victim चाहिँ होस्टाइल बन्ने, बयान फेर्न सक्ने जस्तो चाहिँ अवस्था आउन सक्छ। अधिकांश मानव बेचबिखन तथा ओसार पसारको आपराधिक गिरोहमा नजिकको आफन्त वा चिनजानको व्यक्ति रहेको हुँदा यो पीडितहरूले उजुरी दिन नै हिचकिचाउने अवस्था रहेको छ। घटना घट्छ तर पीडितहरूले उजुरी दिने अवस्था रहँदैन। पीडितसँग पीडकको परिचय खुल्ने जानकारी र पर्याप्त विवरण नहुने, पीडितको पासपोर्ट, टिकट लगायतका कागजहरू सुरुमै रोजगारदाताले जफत गर्ने, नष्ट गर्ने जस्ता कामहरू गरी प्रमाण सङ्कलनमा कठिनाइ उत्पन्न गराएको अवस्था छ। र यी विभिन्न समस्या र चुनौतीको समाधानका लागि गर्नुपर्ने उपायहरू, अवलम्बन गर्नुपर्ने उपायहरू के के हुन् त भन्दा अपराधमा प्रविधिको बढ्दो प्रयोगलाई सम्बोधन गर्न सोसल साइट्सहरू, सोसल मिडियाहरू, Facebook, Twitter, Viber, Instagram, WhatsApp, imo इत्यादिको सेवा प्रदायक रहेका देशहरूसँग म्युचुअल लिगल एसिस्टेन्स ट्रिटी गर्ने, जसले गर्दाखेरि अपराध अनुसन्धानमा सहयोग पुगोस् र त्यस्तो एप्लिकेसनको लगइन प्राप्त गर्न हामीलाई सहजता होस् र अनुसन्धानमा सहज र अभियोजनमा समेत पहल पुग्ने हुँदा त्यसतर्फ पहल गर्ने, स्रोत साधन र प्रविधि तथा अनुसन्धानात्मक प्रविधिको विकास गर्ने, मानव तस्कर जस्तो अन्तर्देशीय सङ्गठित अपराध विरुद्ध लड्न अनुसन्धानमा खटिने प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धिको लागि विशेषकृत तालिम प्रदान गर्नुपर्ने। दक्षिण अमेरिका मुलुकका सुरक्षा तथा अन्य अधिकारीसँग फर्मल इन्फर्मल सम्बन्ध स्थापित गरी सूचना आदान प्रदान गर्ने र गर्ने वातावरणको लागि प्रहरी सहचारीको व्यवस्था गर्ने। प्रदेश स्तरसम्म ब्युरोको शाखा कार्यालय, मानव बेचबिखन ब्युरो छ हाम्रो, त्यसको शाखा कार्यालयहरू चाहिँ स्थापना गर्ने, विस्तार गर्ने र पीडितको सहज पहुँचको व्यवस्था मिलाई मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी अपराध अनुसन्धान तथा नियन्त्रणमा थप प्रभावकारिता ल्याउन साङ्गठनिक विस्तार गर्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ब्युरोको आधिकारिक स्पष्ट कार्यादेश सहितको कार्यालय स्थापना हुनुपर्ने। प्रभावकारी उद्धारका लागि स्रोत साधन सम्पन्न स्पष्ट कार्यादेश सहितको आधिकारिक संयन्त्र निर्माण गर्नुपर्ने। Thank you. र जिल्ला प्रहरी कार्यालय धादिङमा जति पनि मानव बेचबिखन तथा ओसार पसार सम्बन्धीका मुद्दाहरू आउँछन्, ती मुद्दाहरूको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय धादिङ सदैव तत्पर रहेको जानकारी गराउँदै यो सम्बन्धमा कुनै पनि जिज्ञासा भए यहाँलाई जिज्ञासा राख्ने अनुमति, यहाँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ र सो सम्बन्धमा म लगायत मेरा अग्रज सरहरूले त्यसलाई सम्बोधन गर्नुहुनेछ भन्ने आशा गर्दछु। धन्यवाद।
यो छलफलबाट यसका विषयवस्तु, यसको गहिराईसम्म गएर हामी छलफल गर्नेछौँ। यसमा कसैले जवाफ दिने भन्दा पनि यो एउटा सिकाइ, सिक्ने, कार्यान्वयन गर्ने प्रक्रिया भएको हुनाले यसलाई चाहिँ हामी छलफलको माध्यमबाट गर्नेछौँ। अब यसपछि एउटा प्रस्तुति गरिसकेपछि हामी त्यसमा छलफलमा जानेछौँ। यहाँहरूका जिज्ञासा अथवा यहाँहरूका अनुभव, यहाँहरूका परेका समस्या, यहाँले आज आगामी दिनमा गर्ने कुनै कार्ययोजना भए पनि यहाँ चाहिँ आदान प्रदान हुनेछ भन्ने कुराको म अनुरोध गर्न चाहन्छु। अब यसपछिको प्रस्तुतिको लागि म गैर सरकारी संस्था महासङ्घका तर्फबाट प्रस्तुतिको लागि हरिशरण धिताल सरलाई म हार्दिक अनुरोध गर्छु।
अघिको प्रस्तुतिकरणमा धेरै विषयहरू आइसकेको छ। मानव बेचबिखन को परिभाषा, मानव बेचबिखनसँग सम्बन्धित कानुनहरू र यो प्रस्तुतिकरणमा म चाहिँ मानव बेचबिखन र यसको ओसार प्रसारको न्यूनीकरणको लागि वा यसको विरुद्धमा चाहिँ हामी नागरिक समाज, खास गरी आजको राष्ट्रिय नारा पनि छ, तिनै तहको सरकारको प्रतिबद्धता, मानव बेचबिखन विरुद्ध सबैको ऐक्यबद्धता भन्ने तिनवटै तहमा हामीले कसरी काम गर्न सक्छौँ भन्ने विषयमा थोरै केही हो छलफलको लागि, सहजीकरणको लागि मात्रै केही विषय वस्तुहरू उठान गर्नेछु। त्यस पछाडि हामी दोहोरो छलफलको रूपमा अगाडि बढ्नेछौँ। र खास गरी यो मानव बेचबिखनको सवालमा अघि पनि सरले प्रस्तुतिकरण गरिसक्नु भएको छ। मानव बेचबिखन अहिले विश्वव्यापी समस्याको रूपमा छ र खास चाहिँ नेपालमा हेर्ने हो भने पनि हामीले नेपालले पनि मानव बेचबिखन चाहिँ समस्याको रूपमा लिएर यसको न्यूनीकरणका लागि थुप्रै कानुनहरू बनाएर काम गरिरहेको हामीले देख्न सक्छौँ। र खास गरी दिगो विकास लक्ष्य जुन नेपाल सरकारले चाहिँ 2030 सम्ममा प्राप्ति गर्ने भनेको छ, दिगो विकास लक्ष्यको लक्ष्यमा पनि हामीले मानव बेचबिखन र ओसार पसारलाई चाहिँ न्यूनीकरण गर्ने भनेर सरकारले लक्ष्य लिएको छ। त्यसमा चाहिँ लक्ष्य नम्बर 5 को 2 मा हेऱ्यौँ भने हामीले मानव बेचबिखन र यौन शोषणसहित सार्वजनिक र निजी क्षेत्रमा महिला, बालबालिका, किशोरीमाथि हुने सबै प्रकारका हिंसाको अन्त्य गर्ने भनेको छ भने त्यस्तै मानव बेचबिखन र ओसार पसार विरुद्ध लक्ष्य नम्बर 8 को 7 मा पनि बाध्यकारी श्रम, आधुनिक दासत्व र मानव बेचबिखन उन्मूलन गर्न तत्काल प्रभावकारी उपायहरू अपनाउने भनेर दिगो विकास लक्ष्यमा भन्छ भने त्यस्तै लक्ष्य नम्बर 16 को 2 मा पनि दुरुपयोग, शोषण, तस्करी र बालबालिका माथिको यातना तथा सबै प्रकारका हिंसाको अन्त्य गर्ने भनेर उल्लेख गरेको छ। र राज्यले 2021 सम्ममा चाहिँ महिला, बालबालिका तथा किशोरीमाथि हुने हिंसालाई अन्त्य गर्ने र गरिबी चाहिँ एक अङ्कमा झार्ने भन्ने जुन लक्ष्य लिएको छ र 16औँ राष्ट्रिय योजनामा पनि मानव बेचबिखन र ओसार पसारको केही विषयहरूलाई समावेश गरेर कार्ययोजना बनाएको हुँदाखेरि चाहिँ यो विश्वभूमिमा हेर्दाखेरि पनि हामीले राज्यले मानव बेचबिखन तथा ओसार पसार विरुद्धमा चाहिँ थुप्रै कामहरू गर्दै गरेको र यसलाई प्रमुख मुद्दाको रूपमा लिएको भनेर चाहिँ हेर्न सकिन्छ। र यो मानव बेचबिखन तथा ओसार पसारलाई चाहिँ अगाडि हेर्ने हो भने चाहिँ अहिले आधुनिक दासत्वको रूपमा पनि यसलाई चाहिँ लिने गरेको देख्छौँ हामीले। र सन् 2017 गरेको एउटा अध्ययनले हेर्ने हो भने विश्वमा 4 करोड मानिसहरू आधुनिक दासता प्रथाको चाहिँ शिकार भएको छन्, जसमध्ये 2 करोड 50 लाख बाध्यकारी श्रममा छन् भने 1 करोड 50 लाख चाहिँ बाध्यकारी विवाहको प्रयोगमा भएको उल्लेख गरेको पाउन सक्छौँ हामीले।
र आर्थिक, सामाजिक तथा आर्थिक परिवेशले कहिलेकाहीँ अहिलेको अवस्थामा पनि धेरैजना चाहिँ मानव बेचबिखन चाहिँ गम्भीर अपराध हो भनेर थाहा हुँदाहुँदै पनि त्यो काममा लाग्न चाहिँ बाध्य भएको अवस्था चाहिँ हामीले पाउँछौँ। यसको पृष्ठभूमिलाई हेर्दाखेरि यो परिभाषा, मानव बेचबिखनको परिभाषा त अघि पनि हामीले कुरा गरिसकेका छौँ, यसमा जानु परेन। र विश्वको सन्दर्भमा मानव बेचबिखनलाई हेर्दाखेरि वर्षेनी हामीले 2 मिलियन जति मानिसहरू चाहिँ बेचबिखनको अवस्थामा पुग्ने गरेको पाउँछौँ भने विश्वमा हरेक 60 सेकेन्डमा खास गरी कुनै न कुनै प्रकारको हिंसाबाट प्रभावित भएको व्यक्तिहरू बेचबिखनमा पर्ने गरेको पाउँछौँ। र यो एउटा तथ्य रिसर्चलाई हेर्दाखेरि चाहिँ विश्वमा हरेक 60 सेकेन्डमा महिला तथा बालबालिकाहरू चाहिँ अमेरिकाभित्र मात्रै बेचबिखनमा पर्ने गरेको तथ्याङ्क पाइन्छ भने लगभग विश्वका प्रत्येक देशहरूमा बेचबिखनको जालोको चाहिँ सञ्जाल रहेको र संलग्न रहेको पाउँछौँ। र कुल बेचबिखनमा पर्नेहरूमध्ये पनि 80% चाहिँ हिंसा प्रभावित व्यक्तिहरू चाहिँ बेचबिखनमा पर्ने गरेको भन्ने तथ्याङ्क देखिन्छ भने नेपालको सन्दर्भमा चाहिँ हामीले सुरुमा नेपालमा चाहिँ खास गरी सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, रसुवा र मकवानपुर जिल्लामा चाहिँ मानव बेचबिखन ओसार पसारको अलि धेरै तथ्याङ्क पाइन्थ्यो भने अहिले देशभरमा नै मानव बेचबिखनको तथ्याङ्क चाहिँ पाउन सक्छौँ। र वर्षेनी खास गरी नेपालमा 7,000देखि 12,000 महिला बालबालिकाहरू यौन शोषणको लागि बेचबिखन हुने गरेका छन्, जसमध्ये 50% भन्दा बढी चाहिँ 16 वर्ष मुनिका बालबालिकाहरू चाहिँ बेचबिखनमा पर्ने गरेको तथ्याङ्क पाइन्छ। हाल भारतका विभिन्न वेश्यालयहरूमा चाहिँ करिब 2 लाख महिला तथा बालबालिकाहरू चाहिँ वेश्यावृत्तिमा संलग्न भएको चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ मानवाधिकार आयोगले गरेको एउटा तथ्याङ्कमा चाहिँ अनुमानित डाटा छ। सुरुमा भारतमा मात्रै बेचबिखनको केही तथ्य पाइन्थ्यो भने अहिले चाहिँ खास गरी भारतका मुख्य सहर र मध्यपूर्वी देश चीन लगायतका देशहरूमा पाइन्छ र भारत बाहेक तेस्रो मुलुकहरूमा पनि श्रम आप्रवासनको समस्या छ। र खास गरी यो मानव बेचबिखनको अर्को ठुलो मुद्दा भनेको अहिले अमेरिकाको सपना देखेर तल्लो बाटो भन्छौँ हामी, खास गरी मेक्सिको बाटो हुँदै चाहिँ ओसार पसारमा वा चाहिँ त्यो बाटो भएर जाने व्यक्तिहरू पनि थुप्रै बेचबिखनमा पर्ने गरेको घटनाहरू र केस स्टडीहरू हामीले पाउँछौँ। त्यो चाहिँ अहिले पछिल्लो समयमा बेचबिखनको ठुलो मुद्दाको रूपमा चाहिँ रहेको हामीले पाउन सक्छौँ। र मानव बेचबिखनको आयाम त अघि पनि हामीले भनिसकेका छौँ। खास गरी यो रोजगारीको आशमा वा चाहिँ कमजोर आर्थिक अवस्थाको कारणले गर्दाखेरि थुप्रै आयामहरू चाहिँ मानव बेचबिखनको चाहिँ आएको छ। त्यसमध्ये चाहिँ यौन शोषण, आर्थिक शोषण, बन्धक तथा बाल मजदुर, जबरजस्ती श्रम शोषण, नक्कली विवाह, जबरजस्ती बच्चा जन्माउनका लागि पनि विवाह गर्ने चलन वा चाहिँ ती विभिन्न कारणहरूले चाहिँ बेचबिखन भइरहेको हामीले पाउँछौँ। र मानव बेचबिखन ओसार पसारका लागि नयाँ प्रविधि भनेको चाहिँ मानव अङ्ग बेचबिखनको लागि पनि छ। डान्स बार तथा रेस्टुरेन्टहरूमा चाहिँ बेचबिखन हुने गरेको, वैदेशिक रोजगारीको नाममा बेचबिखन हुने गरेको र कन्ट्याक्ट म्यारिज वा पेपर म्यारिजले पनि बेचबिखनको समस्या चाहिँ निम्ताइरहेको हामीले पाउन सक्छौँ। बेचबिखन र ओसार पसार के का लागि भइरहेछ त, मानव बेचबिखन र ओसार पसार चाहिँ के का लागि हुन सक्छन् त भन्दा यो विभिन्न कामका लागि हुन सक्छ। जस्तो शोषणमूलक घरेलु काममा लगाउन, जबरजस्ती वेश्यावृत्तिमा लगाउन, विवाहका लागि, कृषि वा अन्य क्षेत्रमा चाहिँ शोषणमूलक काममा लगाउन, शरीरका अङ्गहरूलाई चाहिँ बेचबिखन गर्न, कल कारखाना तथा घर बनाउने जस्ता विभिन्न कामहरूमा लगाउनका लागि चाहिँ हुन्छन्। र कसले गर्दा हुन्छ भन्दा चाहिँ यो अननोन मान्छेहरूबाट पनि हुने गर्छ भने कतिपय केस स्टडीहरू र रिसर्च रिपोर्ट हेर्ने हो भने चाहिँ थाहा भएकै व्यक्तिहरूबाट पनि यो मानव बेचबिखन हुने गरेको हामीले पाउन सक्छौँ। खास गरी नचिनेको मान्छेहरूमा चाहिँ आउने, राहत दिए जस्तो गर्ने वा चाहिँ राहत वितरण गरे जस्तो गरेर बेचबिखनमा पर्ने र अहिले पछिल्लो समयमा चाहिँ मैले बेचबिखन गरिरहेको छु भन्ने थाहा नपाउने हिसाबले पनि यो सोसल मिडियाहरूको प्रयोग गरेर चाहिँ बिचौले मैले मान्छे लगिरहेको छु तर बेच्न लगिरहेको छु भन्ने मलाई नै थाहा नहुने हिसाबले पनि बेच्ने प्रचलन चाहिँ हामीले पाउँछौँ। र बेचबिखन ओसार पसारबाट हामी कसरी बच्न सक्छौँ त भन्ने हिसाबले चाहिँ कसैलाई पनि झट्ट विश्वास गर्ने अवस्था छैन। आफू कहाँ जाने, कोसँग जाने त्यसबारे पूर्ण जानकारी लिएर मात्र जाने र घर परिवारका सदस्यलाई, साथीहरूलाई पनि आफू कहाँ जाँदैछु भन्ने कुराको पूर्ण जानकारी दिएर जानुपर्ने र बेचबिखन ओसार पसारबारे आफूले पूर्ण जानकारी लिई अरूलाई पनि जानकारी दिनुपर्ने र यसको विषयमा चाहिँ हामीले समुदाय स्तरमा पनि जानकारी दिनुपर्ने चाहिँ आवश्यकता छ। र मानव बेचबिखनमा को चाहिँ उच्च जोखिममा रहेको वर्ग र समुदायलाई हेर्ने हो भने चाहिँ शिक्षाबाट वञ्चित, गरिबी तथा निमुखा वर्ग, महिला तथा बालबालिका, त्यसभित्र पनि कुनै न कुनै हिसाबले हिंसामा परेको महिला तथा बालबालिका चाहिँ अझ बढी जोखिममा रहेको चाहिँ हामीले त रिसर्च रिपोर्ट र तथ्याङ्कहरू पाउन सक्छौँ भने पछाडि पारिएको वर्गहरू, खास गरी आर्थिक र सामाजिक रूपले पछाडि पारिएको वर्गहरू चाहिँ बेचबिखनको उच्च जोखिममा रहेको पाउन सक्छौँ भने मानव ओसार पसार वा चाहिँ बेचबिखन गरेको मानिने कार्यहरू त अघि पनि प्रहरी कार्यालयको रिपोर्टमा आएको छ, यसमा जानु परेन होला। मानव बेचबिखन तथा ओसार पसारको प्रविधिमा हामीले अघि पनि कुरा गऱ्यौँ, यौन शोषण, सर्कसको प्रयोग वा माग्ने बनाउने वा चाहिँ श्रम शोषण गर्ने, अन्य दासत्व व्यवहारहरू गर्ने र खास गरी यो नेपाल सरकारले पनि 2076 सालमा नै पास गरेको पालेर्मो प्रलेख वा चाहिँ पालेर्मो प्रोटोकलको 3 को क र खमा चाहिँ मानव बेचबिखन तथा ओसार पसारका चाहिँ कस्तो खालको तत्त्वहरू चाहिँ प्रयोग हुने गर्छ त भनेर यो पालेर्मो प्रोटोकलमा भएको प्रलेखहरूमा चाहिँ क्रियाकलापहरूमा हेर्ने हो भने चाहिँ भर्ना हुनु, ओसार पसार गर्नु, स्थानान्तरण गर्नु, आश्रय दिने व्यक्तिहरू प्राप्त हुनु। माध्यम चाहिँ कस्तो हुनसक्छ भन्दा धम्की वा शक्तिको प्रयोग गरेर बेचबिखन वा ओसार पसार गर्ने, जोर जबरजस्ती, अपहरण, छलकपट, धोका, हैन, जोखिमको अवस्थाको दुरुपयोग र रकम वा चाहिँ फाइदा लिनको लागि कस्तो उद्देश्यले गरिन्छ त भन्दा शोषण जस्तै बधुवा वा मजदुर वा नोकर बनाउने, दासत्व वा चाहिँ सामानको अभ्यास, घरेलु काम र मानव अङ्ग झिक्ने, वेश्यावृत्ति आदि विभिन्न कारण र उद्देश्यले चाहिँ मानव बेचबिखन तथा ओसार पसार गर्ने गरिन्छ। मानव बेचबिखन प्रभाव पार्ने क्षेत्रहरू भनेको घर परिवार र समाजबाट अपहेलित हुने, खास गरी बेचबिखनमा परेको व्यक्तिहरू, शिक्षाबाट वञ्चित हुनुपर्ने, शारीरिक विकासमा अवरोध हुने र खास गरी मनोसामाजिक समस्या र ट्रमामा पुग्ने र खास गरी यो डिप्रेसनको समस्या हुने चाहिँ देखिन्छ। मानव बेचबिखनमा परेको कसरी पहिचान गर्न सकिन्छ त? यो व्यक्ति चाहिँ बेचबिखनमा पर्दैछ भन्दा चाहिँ केसम्म आत्तिएको वा डराएको देख्छौँ हामी, देख्न सकिन्छ होला। प्रभावितले कुरा गर्दा भाषा वा संस्कृतिको प्रयोग गरेको, सम्भावित प्रभावितहरूको पहिचान नभएको वा चाहिँ कस्तो खालको पहिचान छ, सम्भावित प्रभावितलाई चाहिँ स्वास्थ्यको समस्या छ कि भन्ने कुरा चाहिँ थाहा भयो भने बेसिक यो मान्छे चाहिँ बेचबिखनमा परेको छ भनेर थाहा पाउन सकिन्छ भन्ने छ। र मानव बेचबिखन उच्च जोखिममा रहेको वर्ग त अघि पनि हामीले कुरा गऱ्यौँ। र हामी स्वयं सचेत पनि कसरी रहन सकिन्छ भन्ने विषयमा चाहिँ अरूको ललाइ फकाइमा लाग्न भएन। अपरिचित व्यक्तिसँग सामाजिक सञ्जाल, खास गरी अघि पनि हामीले भन्यौँ सोसल मिडियाहरूमा चाहिँ अनावश्यक सामिप्यता बढाइदिनु भएन। वैदेशिक रोजगारका लागि जानुपर्ने ठाउँको बारेमा चाहिँ जानकारी लिने, खास गरी यसमा त अलिकति हामीले पासपोर्ट बनाउने बेलामा चाहिँ प्रशासन कार्यालयमा इन्फर्मेसन बुथबाट सेफ माइग्रेसनको मुद्दालाई चाहिँ अझै धेरै उठाउनुपर्छ होला। नभए चाहिँ अहिले पछिल्लो समयमा अघि मैले भने जस्तै तल्लो बाटो वा चाहिँ त्यो बाटोबाट अमेरिका जाने व्यक्तिहरू चाहिँ अलि धेरै बेचबिखनमा पर्ने गरेको देखिन्छ। र यो सबै कुराहरू चाहिँ ओसार पसारको विरुद्धमा हामी तिनै तहको सरकारको भूमिका चाहिँ कस्तो रहन सक्छ वा हामीले कसरी काम गर्नुपर्छ होला र नागरिक समाजको यसमा चाहिँ कस्तो खालको भूमिका हुन्छ भन्ने हिसाबमा चाहिँ सङ्घीय सरकारमा हामीले जाँदा चाहिँ अघि पनि आयो थुप्रै नीति कानुनहरू बनेका छन्। ती नीति कानुन बन्नको लागि त्यसको कार्यान्वयनका लागि सरकारले चाहिँ थुप्रै कार्ययोजनाहरू पनि बनाएको छ। ती कार्ययोजनाहरूलाई प्रभावकारी कार्यान्वयन गर्नु पर्यो र सङ्घीय सरकारमा मानव बेचबिखनको अवस्थामा परी विश्वका विभिन्न मुलुकमा रहेका नेपाली नागरिकहरूको संरक्षण, उद्धार र घर फिर्तीका लागि कूटनीतिक पहल गर्नुपर्ने देखिन्छ। मानव बेचबिखनबाट पीडित, प्रभावित तथा जोखिमको अवस्थामा रहेका व्यक्तिहरूको पहिचान, कार्यविधि तर्जुमा कार्यान्वयन गर्नु पर्यो। मानव बेचबिखनको अन्त्यका लागि राष्ट्रिय मानवाधिकार आयोगले समय समयमा अनुसन्धान गरेर त्यो अनुसन्धानबाट आएको फाइन्डिङलाई चाहिँ कार्यान्वयनका लागि सिफारिस गर्छ। त्यो सिफारिसको आधारमा चाहिँ कार्यान्वयनको योजना बनाउनु पर्यो। घरेलु कामदारको हक अधिकार संरक्षण गर्ने तथा वैदेशिक रोजगारमा घरेलु श्रममा जाने नेपालीहरूको नागरिकहरूको संरक्षण र सहायताका लागि ILO 198ले जुन व्यवस्था गरेको छ, ILO 198 र 190मा चाहिँ अनुमोदन प्रक्रिया अगाडि बढाउने र त्यसको कार्यान्वयनका लागि चाहिँ योजना तयार गर्नुपर्नेछ। त्यसै गरी नागरिकलाई मानव बेचबिखनमा पर्न नदिनका लागि जोखिमयुक्त क्षेत्रको पहिचान गर्ने र त्यस्ता क्षेत्रहरूमा चाहिँ बेचबिखनको विरुद्धमा अभियानहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। सङ्घीय सरकारको हकमा भने मानव बेचबिखन विरुद्धको अभियानमा सरकार, नागरिक समाज, गैर सरकारी क्षेत्र, निजी क्षेत्र आदिको बीच प्रभावकारी सहकार्य नमुना पहिचान गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्ने देखिन्छ। सबैको साझेदारीमा साझा योजना निर्माण गरेर अभियानकै रूपमा मानव बेचबिखन विरुद्ध चाहिँ चलाउनु पर्ने देखिन्छ भने मानव बेचबिखन नियन्त्रणका क्षेत्रमा काम गर्ने संस्थाहरूको नियमित अनुगमन, क्षमता अभिवृद्धिका लागि पनि काम गर्नुपर्ने देखिन्छ। र नेपाल र भारत र खास गरी नेपाल र तिब्बत बिचको प्रमुख सिमानाहरूमा, खास गरी अन्तर्राष्ट्रिय विमानस्थलहरूमा चाहिँ अघि पनि आइदियो निकायमा चाहिँ अलिकति अनुगमनको प्रक्रियालाई चाहिँ अगाडि बढाउनु पर्ने र अनुगमनलाई चाहिँ अलि प्रभावकारी रूपमा काम गर्नुपर्ने देखिन्छ। प्रदेश।
अब यसमा प्रदेश सरकारको भूमिका चाहिँ कस्तो रहन सक्छ भन्दा प्रदेशले प्रदेश स्तरमा मानव बेचबिखनको अवस्था पहिचान गरी त्यसको रोकथाम र गर्न कार्ययोजना बनाई कार्यान्वयन गर्नुपर्ने देखिन्छ। त्यसै गरी मानव बेचबिखन पीडित व्यक्तिको जीविकोपार्जनमा सहयोग गर्न परिचालन गर्न सक्ने कोष स्थापना गर्ने र विविध सहयोग कार्यक्रम सञ्चालन गर्ने। खास गरी बेचबिखनमा परेको व्यक्तिहरू फिर्ता हुनुभयो भने नि उहाँहरूको जीविकोपार्जनको लागि कार्ययोजना नभइदिँदा फेरि उहाँहरू दोस्रो पटक पनि बेचबिखनमा पर्नु परेको अवस्था चाहिँ थुप्रै केस स्टडीहरू देखिन्छ। त्यसले गर्दा चाहिँ बेचबिखनमा परेको व्यक्तिहरू जसलाई हामीले पहिचान गर्छौँ र उद्धार गर्छौँ उहाँहरूको जीविकोपार्जनका लागि पनि कोषको व्यवस्था गर्नुपर्ने चाहिँ प्रदेश सरकारको भूमिकामा देख्न सकिन्छ भने प्रदेश सरकारले चाहिँ प्रदेशको सरकारले स्थानीय तहसँगको समन्वयमा जोखिमको अवस्था रहेका क्षेत्रहरू व्यक्ति तथा समुदाय र पीडितको पहिचान गरी अभिलेखीकरण गर्ने र स्वयंसेवित नियमित अनुगमन चाहिँ गर्नुपर्ने देखिन्छ भने मानव बेचबिखनमा परेका व्यक्तिहरूको पुनर्स्थापनाका लागि पुनर्स्थापना केन्द्रहरू सञ्चालन गर्नुपर्ने पनि प्रदेश कार्यालयको चाहिँ वा प्रदेश सरकारको भूमिकामा चाहिँ हामी देख्न सक्छौँ। अब स्थानीय सरकारको चाहिँ कस्तो खालको भूमिका रहन्छ मानव बेचबिखनको विरुद्धमा भन्दा मानव बेचबिखनको जोखिमको अवस्था हेरेर व्यक्ति तथा समुदायमा बेचबिखनमा परेका व्यक्तिको अद्यावधिक विवरण राख्ने प्रणालीको विकास गर्नु पर्यो। हाम्रो स्थानीय तहभित्र चाहिँ कतिजना कुन अवस्थाको व्यक्तिहरू चाहिँ बेचबिखनमा परेर आइरहनु भएको छ, कुन समुदाय चाहिँ अलि धेरै बेचबिखनको जोखिममा छ भन्ने कुराको चाहिँ तथ्याङ्क व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ अद्यावधिक गर्ने प्रणाली चाहिँ व्यवस्थापन गर्नुपर्ने छ भने मानव बेचबिखन पीडितको जीविकोपार्जन र पुनर्स्थापनाका लागि कोषको स्थापना गर्नुपर्ने देखिन्छ। खास गरी स्थानीय तहले पनि बेचबिखनमा परेका व्यक्तिहरूको जीविकोपार्जनका लागि र पुनर्स्थापनाका लागि चाहिँ कोषको व्यवस्था गर्नुपर्ने देखिन्छ भने आफ्नो स्थानीय तहबाट कामका लागि विदेश तथा गाउँबाट सहर जाने व्यक्तिहरूको विवरण अद्यावधिक गर्ने प्रणालीको विकास गर्नुपर्ने देखिन्छ। हाम्रो स्थानीय तहबाट कतिजना विदेश गइरहेछ वा चाहिँ अर्को सहरमा कतिजना गइरहेछ भन्ने कुराको चाहिँ तथ्याङ्क अद्यावधिक गर्ने पनि स्थानीय तहको चाहिँ भूमिकाभित्र देख्न सक्छौँ भने त्यस्तै नागरिक समाजको भूमिका चाहिँ कस्तो खालको रहन्छ मानव बेचबिखन तथा ओसार पसारको विरुद्धमा भन्दा चाहिँ मानव बेचबिखनको बारेमा जनचेतना फैलाउन तिनै तहका सरकारसँग समन्वयकारी काम गर्ने र सहयोग गर्ने, पीडितलाई न्याय दिलाउनका लागि नियमित वकालत गर्ने, पीडितको जीविकोपार्जनका लागि प्रत्यक्ष सहयोग पुग्ने क्षेत्रहरूमा केन्द्रित भएर काम गर्नुपर्ने, पीडितलाई पुनर्स्थापना गर्ने वातावरणको तयार गर्नुपर्ने र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ उसको मानसिक स्वास्थ्य हो। मानसिक स्वास्थ्यलाई चाहिँ एकचोटि बेचबिखनमा परिसकेको व्यक्ति फेरि फर्केर समुदायमा पुनर्स्थापना भन्दा नि उसलाई त पुनर्एकीकरण गर्नुपर्ने आवश्यकता छ, होइन? भनेपछि उसको मानसिक स्वास्थ्यमा चाहिँ हामीले अलिक प्राथमिकता दिएर उसलाई परामर्शको व्यवस्था गर्न चाहिँ नागरिक समाजको पनि भूमिका रहन्छ। र श्रमिकको सामाजिक सुरक्षामा चाहिँ कस्तो खालको असर पर्छ, सरी यो निजी व्यवसायहरूले चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ त भन्दा चाहिँ निजी व्यवसायले सरकारले तोकेको मापदण्ड बमोजिमको सेवा सुविधा प्रदान गर्नुपर्ने देखिन्छ। व्यवसाय सञ्चालनमा जनशक्ति भर्ना तथा अवकाशको प्रक्रियालाई पारदर्शी बनाउनु पर्ने देखिन्छ। श्रमिकको हकहित संरक्षण कार्यमा सकारात्मक सहयोग गर्ने, श्रमिकलाई मर्यादित उत्पादनशील रोजगारीको अवसर उपलब्ध गराउने, असल श्रम सम्बन्धको विकासको प्रयत्न गर्ने र श्रमिकको सामाजिक सुरक्षामा योगदानको कुरालाई चाहिँ काम गर्नुपर्ने निजी व्यवसायहरूमा देखिन्छ। खास गरी यो मानव बेचबिखन तथा ओसार पसारको विरुद्धमा हामीले दण्ड सजायको विषय त अघि नै आइसकेको छ, त्यसमा गर्नु पर्ने। हस्, निष्कर्षमा हामीले नागरिक समाजको तर्फबाट तिनवटै तहको सरकारले नागरिक समाजले गर्नुपर्ने काम र हामीले आगामी दिनमा कस्तो खालको योजना बनाएर गयौँ भने चाहिँ साँच्चै मानव बेचबिखन र ओसार पसार दुइटैको विरुद्धमा चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने हिसाबले यो सानो छलफलको लागि एउटा सानो वातावरण मात्र तयार भयो। अब यसमा यहाँहरूको सल्लाह सुझाव जिज्ञासा र हामी साँच्चै धादिङ जिल्लामा घटना त कम छ, तर त्यो घटना पनि हुन नदिनको लागि चाहिँ हामीले कस्तो खालको योजना बनाएर जान सक्छौँ भन्ने हिसाबले चाहिँ छलफलको लागि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
वास्तवमा यो सामाजिक अपराध नै हो यो मानव बेचबिखन ओसार पसार भन्ने कुरा। यसले समाजमा नकारात्मक असर पारेको छ। यसको नियन्त्रणका लागि अहिलेदेखि होइन, पृथ्वीनारायण शाहका पालामादेखि सुरु भएको चाहिँ यस इतिहास हेर्दाखेरि भेटिन्छ। 1825मा पृथ्वीनारायण शाहले सात गाउँमा कमारा कमारी राख्नु नपाउने भनेर सात गाउँ बनेपा धुलिखेल लगायत सात गाउँमा चाहिँ कमारा कमारीलाई निषेध गरेर सुरु भएको 1982मा आएर दास प्रथा उन्मूलन गरे, त्यो पनि यसैको उपज थियो भने मुलुकी ऐन 1910 आउँदा त्यसमा चाहिँ धेरै कुराहरू समेटेको रहे भेटिन्छ। त्यस्तै गरी नयाँ मुलुकी ऐन आइसकेपछि त्यसमा चाहिँ अझ धेरै कुराहरू समेट्यो, जस्तै कोइला खानीमा काम गर्न नजाने, जान नपाउने, त्यसपछि समुद्र पार जान नपाउने भनेर पनि त्यतिखेरको ऐनमा समेत उल्लेख गरेको हाम्रो इतिहासमा हेर्दाखेरि अहिले पनि त्यो भेटिन्छ। भने पछिल्ला दिनहरूमा आउँदै गर्दा कोइला खानी जाने भनेको त अथवा विदेश जाने भनेको हो, ती विभिन्न कारणले रूप परिवर्तन हुँदै जाँदा यो सार्क क्षेत्रबाट होला अथवा सरकारकोबाट तर्फबाट होला धेरै ऐन कानुनहरू बने, यसको प्रकृति पनि चेन्ज हुँदै आयो। मानव बेचबिखन गर्ने विभिन्न अघिको प्रस्तुतिहरूमा पनि देखियो, विभिन्न किसिमका आयामहरू आए। त्यो आयामले गर्दाखेरि पछिल्लो दिनहरूमा ती योजना नीति कार्यक्रम बने, संरचनागत संस्थागत संरचनाहरू बने, क्षमता विकास पनि भए, तैपनि अझै पनि यो समस्या समस्याकै रूपमा रहेको छ। यसमा चाहिँ विशेष गरी यो सस्तो श्रम चाहिँ विदेशमा जाने, त्यसपछि यो यौनिक क्रियाकलापहरूको चाहिँ अलिकति बढ्दो प्रभाव, त्यसपछि यो महिला हिंसा, यो जुन अन्याय शोषण कुराहरू छन् यो कुराहरू भयो। त्यसपछि अझ भन्यो भने हाम्रो आर्थिक र सामाजिक अवस्था नै यसको चाहिँ मूल जरो हो जस्तो लाग्छ। त्यो हुनाले अब यी कुराहरूलाई अब आज हामी यहाँ सम्पूर्ण सरकारवालाहरू छौँ, महिलाको क्षेत्रबाट काम गर्ने, अब सरकारी क्षेत्रमा काम गर्ने, गैर सरकारी क्षेत्र, निजी क्षेत्र, सबै हामी यस क्षेत्रमा काम गर्ने निकाय छौँ। अब हामीले हाम्रो समाजमा यसरी केस दर्ता भएको छैन भनेर धादिङमा केसै छैन भन्न पनि मिल्ने अवस्था छैन, किनभने यहाँहरू हामी सबैलाई थाहा छ यसमा चाहिँ क्षतिपूर्तिको माध्यमबाट होला अथवा कुनै कुनै बार्गेनिङको माध्यमबाट हामी कति केस समाजमै मिलाएका पनि छौँ। त्यो हुनाले यस्ता अपराधका केसहरू चाहिँ नघटेका होइनन्, घटेकै छन्। हामीले वरिपरि दिएका छौँ, कतिका चाहिँ हामीले चाहिँ कुरा गरेर मिलाइदिएका छौँ, कति चाहिँ अब क्षतिपूर्तिमा मिलाएका छौँ। त्यो हुनाले केस छन् अझै पनि समाजमा। ती समाजमा भएका केसलाई अब आगामी दिनमा कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूले देखेका, भोगेका र गर्न सक्ने कुराहरूलाई समेटेर हामी छलफलमा जानेछौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। छलफल जाँदा गाउँमा देखिएका भोगेका कुराहरूलाई चाहिँ राख्नलाई सबैले पालो पालो चाहिँ आफूलाई लागेको कुराहरू राख्नलाई म हार्दिक अनुरोध गर्दछु।
मानव बेचबिखनको तीनवटा कुरा, खास गरी एउटा बेचबिखन, एउटा ओसार पसार र मानव तस्करी, यो तीनवटा कुरालाई चाहिँ हामीले छुट्टा छुट्टै हिसाबले चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। र अहिले सानो बच्चाहरूलाई बलि दिने हिसाबले पनि बेचबिखन भइराखेको छ। तपाईँ हामी सबैलाई थाहा छ, हाम्रै तराईको अथवा 2 नम्बर प्रदेशको विभिन्न ठाउँमा इँटा भट्टामा बच्चाहरूलाई बलि दियो रे भनेर हामीले कहिलेकाहीँ सुन्छौँ र भारतमा पनि विभिन्न ठाउँमा यस्तो खालको बलि दिने कामको लागि चाहिँ हाम्रै ठाउँबाट त्यस्ता कलिला नानी बाबुहरूलाई लगिराखेको छ, जुन घटनाको हामी आफै तपाईँ हामी सबैजना साक्षात्कार छौँ। मैले यहाँ कुरा उठाउन खोजेको चाहिँ यो मानव बेचबिखन विरुद्धको जुन कानुन छ त्यसलाई चाहिँ यसलाई परिमार्जन हुनुपर्छ भन्ने चाहिँ हामी सबैजनाले त्यसतर्फ चाहिँ सोच्न जरुरी छ भन्ने मलाई लाग्छ। अघि मैले भने बेचबिखनको एउटा कुरा, ओसार पसारको एउटा कुरा र तस्करीको एउटा कुरा। अहिले पछिल्लो समयमा जसरी तस्करी भइराखेको छ त्यो तस्करीमा परेर आएका व्यक्तिहरूले चाहिँ म बेचबिखनमा परेँ भनेर भन्दाखेरि उहाँहरूले त्यो कानुन अन्तर्गत जान सक्ने खालको अवस्था छैन। अर्को भनेको जुन श्रम आप्रवासनको कुरा छ, त्यो श्रम आप्रवासनमा बेचिएका व्यक्तिहरूले पनि फर्केर आएर चाहिँ मलाई फलानुले यहाँबाट यतिमा लग्यो, त्यहाँ लगेर यतिमा मलाई बेच्यो भनेर आएर भन्दाखेरि उहाँले त्यो कानुन अन्तर्गत जान सक्ने खालको अवस्था चाहिँ छैन। यस्तो खालको ब्यारियर भएको कारणले अर्को भनेको अघि हामीले पनि भन्यौँ, हामी सबैलाई थाहा छ अहिले सामाजिक सञ्जालको कारणले, साइबरको कारणले एकदमै धेरै मान्छेहरू जोखिममा परिराखेका छन्। अब कुनै व्यक्ति साइबर अन्तर्गतको क्राइम अन्तर्गतमा परेर ऊ कहीँ पुगेको छ भने उसले फर्केर आएर साइबर क्राइममा उजुरी गर्ने हो अथवा मानव बेचबिखनमा उजुरी गर्ने हो, यस्तो खालको दोधारको अवस्था छ। र उसको घटनाको प्रकृति अनुसार उसले मानव बेचबिखनमा गएर न्याय र क्षतिपूर्ति पाउनुपर्ने थियो, तर त्यहाँ प्रमाणहरूको कुरा र त्यहाँ नीतिगत कुराले गर्दाखेरि साइबरमा जाँदाखेरि चाहिँ उसले साइबर अन्तर्गत मतलब त्यता जानुपर्ने खालको यस्तो खालको बाजिएको खालको हाम्रो अहिलेको कानुनी अवस्था चाहिँ यो छ। सायद यहाँहरू मभन्दा धेरै विज्ञ र दिग्गज व्यक्तिहरू पनि हुनुहुन्छ। यस हिसाबले चाहिँ हामीले यो जुन मानव बेचबिखन विरुद्धको जुन अहिलेको कानुन छ, मौजुदा कानुन, त्यसलाई चाहिँ परिमार्जित हुनुपर्छ भन्ने चाहिँ मेरो राय छ र यो कुरा मैले पहिलादेखि पनि उठाउँदै आएको छु। अहिले जति पनि व्यक्तिहरू पहिलेको जस्तो खालको भारतमा यौन शोषणकै लागि अथवा बाध्यकारी श्रमको लागि भन्दा पनि अहिले तेस्रो, दोस्रो, तेस्रो खाडी मुलुकहरूमा जहाँसुकै हाम्रा घरका प्रत्येक व्यक्तिहरू गइराखेका छन् र उनीहरू कम चाहिँ भनिएको भन्दा कम काममा, भनिएको भन्दा कम श्रममा एक ठाउँबाट अर्को ठाउँमा, त्यहाँ पुगेर अर्को ठाउँमा जुन तरिकाको जालमा उनीहरू फसिरहेका छन् नि, उनीहरूले फर्केर आएर उजुरी गर्ने खालको चाहिँ सहज बाटो छैन। तपाईँको श्रम ऐन अथवा अहिले जुन खालको वैदेशिक रोजगारी ऐन छ त्यसले पनि त्यसरी बेचिए, म मेरो पैसा यति यति यस्तो यस्तो भयो मलाई बेच्यो भनेर भन्दाखेरि त्यो कानुनले पनि उसलाई समाउने खालको अवस्था छैन। त्यस कारणले मेरो एउटै मात्र कुरा के हो मैले यहाँ राख्न चाहेको भने हाम्रो यो अहिले मौजुदा मानव बेचबिखन विरुद्धको कानुन चाहिँ परिमार्जन हुन जरुरी छ। यसले मानव तस्करीलाई पनि, बेचबिखनलाई पनि, ओसार पसारलाई पनि र जो श्रम अन्तर्गत गएर चाहिँ ठगीमा परेर बेचिएका व्यक्तिहरूलाई पनि यसले चाहिँ समेट्न सहजता प्राप्त होस् भन्ने कुराको लागि चाहिँ मैले यो कुरा यहाँ निवेदन गर्न चाहेँ। र अर्को स्थानीय सरकारको कुरा गर्दाखेरि चाहिँ अघि हाम्रो हरिशरणजीले एकदम राम्रो कुराहरू ल्याउनु भएको छ। त्यसमा मलाई लागेको चाहिँ हाम्रो धेरै चाहिँ अहिले स्कुल पढ्ने नानी बाबुहरू हराइरहेका छन्। जस्तो अब यहीँ हाम्रो वरिपरि पनि दुई तिनवटा घटना भइसक्यो। अहिले भर्खर मलाई यहाँ निर्मला दिदीले भनिरहनु भएको छ सिद्धलेकबाट पनि हराइरहेका छन् भने मतलब धेरै चाहिँ 10 कक्षासम्म पढ्ने माध्यमिक अथवा आधारभूत र माध्यमिक लेभलका नानीहरू बाबुहरू हराइरहेका छन् भने हाम्रो टार्गेट चाहिँ विद्यालय स्तरमा चाहिँ हुन जरुरी छ। जुन हाम्रो बजेटहरू स्थानीय सरकारले गर्ने सचेतनाको कार्यक्रममा चाहिँ यो एउटा विषयलाई चाहिँ नछुटाइकन जाँदाखेरि चाहिँ राम्रो हुन्छ होला भन्ने कुरा चाहिँ मैले यहाँ निवेदन गर्न चाहेँ। र नेपाल प्रहरीको पनि यो जुन मानव बेचबिखन ब्युरो छ यसको बारेमा त्यति धेरै मान्छेहरूलाई यथेष्ट रूपमा जानकारी छैन, यसको पनि अत्यन्त धेरै प्रचार प्रसार गर्न जरुरी छ। अर्को अघि पनि समस्या आयो, उद्धारमा एकदमै धेरै जटिलता छ, कसरी उद्धार गर्ने हाम्रो त्यस्तो निश्चित कोष नभएका कारणले चाहिँ हामीले जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, सबै निकायले यस विषयमा पनि सोच्न चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
जिल्ला प्रहरी कार्यालयले चाहिँ यो साइबरसँग सम्बन्धित विषयको अभियोजन पनि प्रहरी कार्यालय मार्फत जिल्लाबाटै गर्ने भन्ने थियो। यो किन सुरु हुन सकेन होला? यसले पनि अलिकति सपोर्ट गर्थ्यो, यो चाहिँ त्यो भइदियो हुन्थ्यो भन्ने नै छ। बरु त्यो यो कहाँनिर कसरी चाहिँ त्यहाँ यो अड्किरहेको हो भन्ने एउटा जिज्ञासाका हिसाबले यो मानव बेचबिखन विरुद्धको यो अभियानलाई यसले पनि अलिकति सपोर्ट गर्थ्यो अघि नै प्रेजेन्टेसन भएअनुसार। अर्को एउटा सुझावको रूपमा भनौँ, यो पीडितले बयान फेर्छन् भन्ने कुरालाई चाहिँ हामीले पनि कतै सघाइरहेछौँ कि, जस्तो सुरुमा जुन दिन निवेदन उहाँ दिन आउनुहुन्छ र जिल्ला प्रहरी के अरे अदालतमा लगेर तपाईँहरूले पेस गर्नुहुन्छ त्यो दिन बयान प्रमाणित गर्ने सिस्टम छ नि त, किन नगरेर चाहिँ पछि त आइज भनेर त्यो बयान फेर्ने अवसर दिनुभएको थियो? अरूलाई भन्ने चिज हो र यो त हामीले अहिले नगरेकै हो नि। त्यसो भए हुनाले यसमा चाहिँ अलिकति हाम्रो पनि दोष छ कि, हामीले पनि काहीँ सुधार गर्नुपर्ने छ कि भन्ने कुरा चाहिँ यहाँ मैले यहाँ जानकारी गराएँ। अब अर्को त्यो अहिले त्यहाँ मुद्दाको सङ्ख्या दुईवटा भन्नुभएको थियो, जिल्ला अदालतमा चारवटा मुद्दा छ, एउटा मान्छेलाई दुईवटा मुद्दा पर्यो भने चाहिँ एउटै गन्ने हो र? मान्छे चाहिँ पीडित दुईजना हो, भिन्न भिन्दै एउटै मान्छेलाई मुद्दा पर्यो, दुईवटा मुद्दा पर्यो। त्यस्तै चारवटा मुद्दा जिल्ला अदालतमा थिए र त्यो चारैवटा फैसला पनि भयो, तर त्यो मुद्दाको सङ्ख्या त चारवटा होला, त्यहाँ चारवटै गणना भयो जिल्ला अदालतमा। यहाँ पनि त्यो चारवटै हुने हो कि भन्ने लाग्यो है मलाई। त्यो अलिकति फेरि त्यता चाहिँ चारवटा हुने, यहाँ दुईवटा हुँदा चाहिँ कहाँबाट त्यो अदालततिर गयो भन्ने देखिन्छ कि भन्ने लाग्यो हुनाले म यो तथ्याङ्कमा नै अलिअलि काम गर्ने यो भावनाले चाहिँ जानकारीको लागि भने। अर्को यो अब यो चाहिँ अलिकति कानुनको यो उसमा सुधारका लागि पैरवी गर्नुपर्ने कुरा जस्तो लाग्छ मलाई। जस्तो धादिङकै कुरा गर्ने हो भने त्यो दुईवटा मुद्दामा एकजना मान्छेलाई सरस्वती पनेरूलाई फैसला भयो, दुईवटा मुद्दामा 10-10 20 वर्ष फैसला भयो, उहाँ 10 वर्ष कैद बसेर सकिन्छ। उहाँले दुईवटा मान्छेलाई बेच्नका लागि बेचबिखन गर्ने अपराध त गरे हो नि त, किन दुई दुईटामा 10-10 वर्ष भनेर फैसला गर्ने? फैसला गरिसकेपछि 10 वर्ष बसेर सकिन्छ, सकिने हाम्रो त्यस्तो कानुनी प्रावधान छ। यो पनि सच्याउनका लागि यो पहल गर्नुपर्छ भन्ने लाग्छ मलाई। म यो समाचारमा पनि काम गरिरहन्छु, यो तथ्याङ्कहरूमा पनि काम गरिरहने भावनाले मैले यो कुरा यहाँ राखेँ। यो पनि एउटा हाम्रो पैरवीको विषय हुनुपर्छ र नीतिगत सुधारका लागि यो उल्लेख हुनुपर्छ भन्ने हो। हरिशरणजीको त्यो प्रस्तुतिमा थप भयो भने अझै राम्रो हुन्थ्यो। अर्को चाहिँ यो सँगै यो पीडित केन्द्रित न्याय प्रणालीको कुरा चाहिँ हामीले कहिले पनि गर्न सकेनौँ। ल्याउने त्यो कसले बेचबिखन गर्न खोज्यो त्यो मान्छेलाई थुन्ने अनि त्यसलाई यति वर्षको जेल सजाय सुनाउने, हाम्रो चाहिँ त्यतातिरबाट गयो। त्यसलाई दिने क्षतिपूर्ति चाहिँ हामी कति वर्षपछि दिन्छौँ? क्षतिपूर्तिको कुरा त आयो, तोकेपछि फेरि मुद्दा गरेर क्षतिपूर्ति लिनुपर्ने। हाम्रो यो के अरे अप्ठ्यारो बाटोहरूलाई सुधार गर्न सकिन्छ। त्यसो भए हुनाले यो अप्ठ्यारो बाटोहरूलाई मुद्दा छिनेको दिन उसलाई क्षतिपूर्ति दिने व्यवस्था गर्न सकिँदैन। राज्य भने के हो? त्यसो भए हुनाले यो कुरामा चाहिँ हामीले ध्यान दिन, यो पीडित पक्षीय न्याय प्रणालीका लागि ध्यान दिनका लागि र त्यसमा पैरवी गर्नलाई म सबैलाई हार्दिक अनुरोध गर्दछु। र अघि नै गायत्रीजीले पनि भन्नुभयो, विद्यालय शिक्षातिर हाम्रो शिक्षालाई चाहिँ विद्यालय शिक्षामा पनि यो विषयलाई राख्ने गरी राख्न सकियो भने अलि विद्यालय तहका बालबालिकाहरू पनि ठुलो जोखिममा रहेको तथ्याङ्क देखिन्छ। यसतर्फ हाम्रो पैरवी हुनुपर्छ, होस्, सबैको पहल होस् भन्ने अनुरोध गर्छु। धन्यवाद।
यो मानव बेचबिखनको नयाँ शैली र मार्ग प्रयोग गरेर वैदेशिक रोजगारमा हुने मानव तस्करीका केही घटनाहरूको बारेमा यहाँहरू सामु केही प्रस्तुत गर्न चाहन्छु र आगामी दिनमा अब कसरी जान सकिन्छ भन्ने विषयमा पनि केही रणनीतिक योजनाहरू अथवा जिल्ला प्रशासन कार्यालय, स्थानीय तह, सङ्घीय सरकार, प्रदेश सरकारबाट कसरी काम गर्न सकिन्छ भन्ने विषयमा केही भनाइराख्न चाहन्छु। विशेष गरी हामीले आप्रवासी स्रोत केन्द्र मार्फत सूचनामा पहुँच स्थापित गर्नको लागि तमाम जिल्लावासी, धादिङवासी दिदीबहिनी दाजुभाइहरूको लागि यो सूचनामा पहुँच, वैदेशिक रोजगार के हो हैन, त्यहाँ कति कमाइ हुन्छ, कुन प्रक्रियाबाट जाने, त्यहाँ जाँदाखेरिमा के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा न्यायमा सूचनामा पहुँच स्थापना गर्नको लागि त्यहाँ स्रोत केन्द्र छ, तालिम प्राप्त परामर्शकर्ताहरू हुनुहुन्छ र इनिसियल फेज जहिले पनि जिल्ला प्रशासन कार्यालयको पासपोर्टबाटै हुन्छ, किनभने इन्टरनेसनली रेकग्नाइज गर्ने ठाउँ थलो भनेको यो विषय उठान भनेको पासपोर्टबाट हुन्छ र कुनै पनि मान्छेको पहिचान पासपोर्ट भनेको गर्दाखेरिमा जिल्ला प्रशासन कार्यालयमा यो आप्रवासी स्रोत केन्द्र स्थापित भएको हो र जिल्ला प्रशासन कार्यालयमा आउने हरेक सेवाग्राहीलाई त्यो सूचना केन्द्रमा जिल्ला प्रशासन कार्यालयबाट त्यहाँ जानको लागि अनुरोध हुन्छ र हामीले त्यहाँबाट उहाँलाई सेवा प्रवाह गरिरहेका छौँ। त्यसै गरी अर्को हामीले मनोपरामर्श सेवा छ, अर्को न्यायमा पहुँच पनि स्थापित गरिरहेका छौँ ताकि ठगीका घटनाहरू यहाँ जोडिरहँदाखेरिमा झन्डै 46वटा घटनाहरूमा हामीले सहजीकरण गर्ने, निवेदन लेख्ने, विभाग पठाउने भए विभाग पठाउने, जिल्ला प्रशासनमा पठाउने भए जिल्ला प्रशासनमा, प्रहरीमा पठाउने भए प्रहरीमा त्यहाँ काम गरिरहेका छौँ। सिप तालिममा सिफारिसका क्रियाकलाप हुँदै गर्दाखेरिमा यो बिबिसीको 79 सालको रिपोर्ट हेर्दाखेरिमा मानव बेचबिखनको नयाँ शैली र मार्ग प्रयोग गरेर नेपालबाट विदेशमा मानव तस्करी हुने कुरालाई इन्कार गरेको थियो। विशेष गरी यो इन्डोनेसियाको 79 चैतमा इन्डोनेसियाको बालीमा 10 महिनासम्म बन्धक बनाएका 3 नेपाली र 1 नेपाली युवतीलाई सकुशल नेपाल फर्काएपछि यो प्रहरी ब्युरोले अलिकति बढी मात्रामा यसलाई ध्यान दिएको हो र यसलाई यो विषय अब नयाँ मार्ग र शैली प्रयोग हुन्छ भन्ने विषयमा काम गरिरहेको छ। विशेष गरेर अहिले दिल्लीभन्दा पनि दिल्लीको यो मणिपुरबाट बढी मात्रामा चाहिँ हाम्रा दिदीबहिनीहरूलाई वैदेशिक रोजगारको नाममा खाडी मुलुकका घरेलु कामदारको रूपमा लगेर त्यहाँ बन्धक बनाएर जबरजस्ती श्रम शोषण गरिरहेको अवस्थाहरू छ। विशेष गरी त्यसपछि पछिल्लो समय क्यानाडा, अस्ट्रेलिया, अमेरिका यहाँहरूले सुनिरहनु भएको छ होइन, 60 लाख 70 लाख रुपियाँ खर्च गरेर मान्छेको ज्यानै गएको घटनाहरू पनि छ, टर्की हुँदै त्यहाँबाट जाने कुराहरू पनि देखिन्छ। अब अहिले वैदेशिक रोजगारको विशेष गरेर यो वैदेशिक रोजगारीको लागि, आप्रवासनको लागि शिक्षाको आवरणबाट पनि बढी मात्रामा नयाँ ढङ्गबाट यो छलफल भइरहेको छ। विशेष गरेर अहिले नेपाल प्रहरीको यो र भारत सीमामा कडी कडाउ र सँगसँगै यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कडाइ भइसके पछाडि नयाँ मार्ग प्रयोग गरेर हाम्रा चेलीहरू विशेष गरी महिला दिदीबहिनीहरू बढी फसिरहनु भएको छ। विशेष गरेर त्यो नाका चाहिँ भारत, बङ्गलादेश, म्यानमार र थाइल्यान्ड, इन्डोनेसिया हुन्छ। यसैबिचमा एउटा घटना म यहाँलाई जानकारी गराउँछु। यो 2 वर्ष अगाडिको बेनीघाट रोराङको 5जना दिदीबहिनीहरू पासपोर्ट बनाउन आउनुभयो र उहाँलाई परामर्शमा सोधियो यहाँहरू कहाँ जान लाग्नु खोज्नु भएको भन्दा हामी पोर्चुगल जान लागेको भन्नुभयो, जसलाई लेख्न पनि आउँदैन, एकजना अधवैँसे महिला हुनुहुन्छ सँगै साथमा। त्यस पछाडि अलिकति इन्क्वायरी गर्नु पऱ्यो भनेर त्यहीँ बिचमा एकजना महिलालाई एकजना भाइ पनि आउनुभएको थियो। अनि हामीले त्यहाँ सूचना केन्द्रमा भइसके पछाडि उहाँलाई चाहिँ भारत हुँदै बाहिर कामको लागि लान लागेको रहेछ। त्यस पछाडि उहाँलाई बुझाइसके पछाडि उहाँहरूले ए यस्तो पो हो भनेर त्यो पासपोर्ट बनाउनु भएन, यानि कि फर्म भरिसकेपछि गर्नु भएन।
तर त्यो दिदी इन्क्वायरी गरिसकेपछि त्यो दिदी भागिहाल्नुभयो त्यहाँबाट। अलिकति कपाल खैरो थियो, उहाँ विदेश बसेर आउनुभएको थियो। आफ्ना गाउँका दिदीबहिनीलाई राम्रो रोजगारी पाउँछ, खान पाइन्छ भनेर यसरी लगिरहेको छ। भनेपछि मुख्य नाका पासपोर्ट बनाउने भएको हुनाले अलिकति हामीले यो सूचनालाई अझै प्रभावकारी ढङ्गबाट लान सकियो र हरेक सेवाग्राहीलाई सूचनामा पहुँच स्थापना गर्न सकियो भने यहाँनिरबाट यो सुरुवाती थलो यहाँ हुनाले गर्दा यो स्रोत केन्द्रलाई अझै सबलीकरण गर्न जरुरी छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा यो दुलही बनेर लाने, यहाँहरूलाई अलिकति यो विषय उठेन। विशेष गरी यो चीन र कोरियामा लेटेस्ट यहाँहरूलाई थाहा छ होला, चीन र कोरियामा त्यहाँका नागरिकहरूले अस्ति एउटा घटना घट्यो, नगरपालिकामै आउनुभएको थियो, चीनमा जाने भनेर हाम्रो दिदीबहिनीहरू त्यो बिहा दर्ताको प्रोसेसमा हुँदै हुनुहुन्थ्यो है। त्यसपछि उहाँलाई हामीले काउन्सिलिङ गऱ्यौँ, उहाँको राइटका कुरा हुन्, त्यो कुरा पनि छ। तर विशेष गरेर यो दूतावासको जानकारी अनुसार झन्डै 1200 कोरियाली नागरिकसँग बिहा गरेर गएको र 937 जना चिनिया नागरिकसँग बिहे गरेर गएको छ। त्यहाँ गएर पछि कानुनी झमेलामा फसेको, यौन शोषणमा परेको भन्ने घटनाहरू पनि दूतावासले दिन्छ। विशेष गरेर यो अर्कै वेबसाइट छ, अर्कै च्याट विङ्स छ उनीहरूको, त्यो प्रयोग गर्नको लागि विशेष गरी इमो, विच्याट र सामाजिक सञ्जालको प्रयोग गरेर नयाँ सफ्टवेयर बनाएर मान्छेहरूलाई लगिरहेको घटना देख्न सकिन्छ। विशेष गरी के को लागि भन्दा बाध्यकारी र श्रम र मनोरञ्जनको लागि लगिरहेको छ। त्यस पछाडि एउटा घटना हेरौँ, यो अफ्रिका र केन्याको राजधानीमा नेपाली युवतीहरू 7 जनालाई प्रहरीले मनोरञ्जन केन्द्रबाट उद्धार गरेपछि नयाँ शैली र मार्गको बारेमा पहिचान भएको यो तथ्याङ्क हुन्छ। त्यसै गरेर यो राष्ट्रिय मानवाधिकार आयोगको अघिल्लो वर्षको प्रतिवेदनले गत वर्ष अनुमानित 35,000 मान्छे बेचबिखनमा परेका, तीमध्ये 12,000 चाहिँ वैदेशिक रोजगारकै लागि भनेर परेको भनेपछि अहिले यो समाजको अवस्था, हाम्रा बाबु नानीहरू +2 गरिसके पछाडि होला लिगल्ली होइन, यो एजुकेसन भिसा अथवा यो स्टुडेन्ट भिसामा जाने कुरा छ भने खाडी मुलुक गएर पनि त्यहाँबाट पनि फेरि भागेर युरोप जाने कुराहरूको यो समाज कस्तो भइरहेको छ। अहिले हामी गाउँघरमा गयौँ भने धेरै युवा युवतीहरू होइन नरहेको, बुढा बाबा मात्रै बसेको भने पछाडि अब नयाँ ढङ्गबाट यो कानुन परिवर्तन गर्नलाई जरुरी भइसकेको छ। त्यसले गर्दाखेरिमा झन्डै 15,000 पासपोर्ट बन्छ जिल्लामा होइन, यहाँलाई जिल्ला प्रशासन कार्यालयको रेकर्डबाट अनुमानित 14,000 भन्दा माथि पासपोर्ट बनेको छ। तीमध्येमा सबै नभए पनि 6-7 हजारभन्दा बढी श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गइरहनु भएको छ। भनेपछि अब यतातिर अलिकति हामीले हाम्रा कानुनहरूलाई परिमार्जन गर्ने कि नगर्ने हामी सरकारहरूले भन्ने कुरा पनि म ध्यान आकर्षण गराउन चाहन्छु। तीमध्ये 12,000 वैदेशिक रोजगार भने 7,000 वयस्क मनोरञ्जनको लागि यो मानवाधिकार आयोगको प्रतिवेदनले भन्छ र 3,000लाई निष्कृष्ट बाल श्रममा लाने अवस्था छ भने झन्डै 15 लाख मान्छे जोखिममा छ नेपालमा भनेर उसले प्रतिवेदन दिएको छ। अब समाजमा बढ्दो चिन्ताको कुरा रहिहाल्यो। विशेष गरेर अब म के भन्न चाहन्छु भने सबैभन्दा समस्या हाम्रो इमिग्रेसनबाटै छ कि जस्तै कुनै मान्छेहरू त्यहाँ के गर्नुहुन्छ, भिजिट भिसामा जानुहुन्छ अनि काम गर्न थाल्नुहुन्छ। भिजिट भिसामा काम गर्न गइसके पछाडि के भयो, उहाँहरूलाई समस्या भयो, किनभने त्यो त घुम्न गएको हो नि। घुम्न गइसके पछाडि अब उहाँ जबरजस्ती काम गर्नुपर्ने हुन्छ, त्यहाँको लेबर लले चिन्दैन, नचिनिसकेपछि निकृष्ट किसिमको काम गर्नुपर्ने, श्रम शोषण पर्ने, बेइज्जती गर्न हुने र त्यस पछाडि के छ भने अनि विभिन्न समस्यामा पर्ने काम हुन्छ। भनेपछि हाम्रै इमिग्रेसनबाट सामान्य दिदीबहिनीहरूलाई के छ भने भिजिट भिसा दिएर पठाइरहेको अवस्था छ। किन रोजगारीको अवसर छैन, नभएपछि अनेक आडम्बरमा अनेक खर्च गरेर होइन सेटिङ मिलाएर दलालहरूसँग भिजिट भिसामा गएर सबैभन्दा बढी समस्या के हो भने दिदीबहिनीहरू भिजिट भिसामा गएर घरेलु कामदारको रूपमा गएर काम गर्ने, त्यहाँ गएर डेथ हुन्छ अनि घरमा पर्नुहुन्छ, लौ न हजुर मलाई उद्धार गर्नु पर्यो, सरकारले केही गरेन भन्नुहुन्छ, सरकारले चिन्दै चिन्दैन, किन घुम्न जानुभएको छ उहाँ, अनि दोष आउँछ कसको, सरकारको दोष आउँछ, प्रक्रियाको दोष आउँछ, यो कुराहरू छ। त्यसले गर्दाखेरिमा अलिकति हामीले इमिग्रेसनलाई भिजिट भिसा र के हो यो वर्किङ भिसा के हो यो विषयमा चाहिँ अलिकति अध्यागमन विभागले विशेष गरी गृह मन्त्रालयले यसमा ध्यान दिन जरुरी छ। यो कुरालाई चाहिँ अलिकति ख्याल गर्नु पर्यो। त्यसै गरी अब पैसा कमाउने लोभ होइन, अब यो मैदीकै केही घटना छन्, मैदीकै केही बालवाला टिचरहरू 7 लाख 8 लाख फसेको तर प्रमाण नभएको, हामीले अदालतको लागि जिल्ला प्रशासन मार्फत प्रहरी मार्फत म्याद थपको लागि अथवा पक्राउ पुर्जी जारी गर्न जाँदाखेरिमा क्षेत्राधिकार नभएको, किनभने जिल्लामा मुद्दा चलाउने क्षेत्राधिकार छैन, नभएपछि अब विभाग जानु पर्यो, विभाग जानको लागि धादिङ जिल्ला अदालतबाट म्याद थप भएन, अनि त्यस पछाडि हामीले जिल्ला प्रशासनले जिल्ला प्रहरीले मुद्दा अनुसन्धान गर्न सकेनौँ। त्यसले गर्दाखेरिमा 42 लाख रुपियाँ बालवाला टिचरहरू नै अमेरिका जाने लोभमा फँसेका घटनाहरू होइन देखि धेरै घटनाहरू हामीसँग आइरहन्छन्, तर प्रमाण हुँदैन। प्रमाण भए पनि हामीले के छ भने प्रमाण नहुँदैन, प्रमाण भयो त हामीले विभागमा मुद्दा चलाउँछौँ। त्यसले गर्दाखेरिमा गत वर्ष ठगीका 46वटा घटनाहरू हामी कहाँ आप्रवासी स्रोत केन्द्रमा आएका थिए। त्यसमध्येमा काम र कम्पनी फरक परेको मलाई फरक काममा लगाइयो भनेर 8वटा आएको थियो, त्यो हाम्रो क्षेत्राधिकार छैन, तलब नपाएको भनेर 7वटा आएको थियो। त्यसैले गर्दा यो ऐनको पहुँच पुगेको छैन। जिल्लामा नै यो वैदेशिक रोजगार ऐनलाई जिल्ला प्रहरीले अथवा चलाउन सक्ने, मुद्दा अनुसन्धान गर्न सक्ने प्रक्रिया र जिल्ला अदालतबाटै मुद्दा अगाडि बढ्यो भने अलिकति दलालहरू हच्किन्थे कि भन्ने कुरा निवेदन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
यस कार्यक्रममा जिल्ला प्रहरी कार्यालयको तर्फबाट र गैर सरकारी महासङ्घको तर्फबाट दुईवटा पावर पोइन्ट प्रेजेन्टेसन भइसकेको अवस्था छ। म त्यसमा टिप्पणी गर्न चाहन्न। उहाँहरूले मेहनत गरेर धेरै कुराहरू राखिसक्नु भएको छ र यस कार्यक्रममा थप म एउटा कानुन व्यवसायी भएको नाताले पनि केही कुराहरू चाहिँ थप उजागर गर्न चाहन्छु। यो विशेष मानवाधिकार यो वर्तमान ऐन कानुनमा भएको व्यवस्थाको बारेमा केही कुराहरू जिल्ला प्रहरी कार्यालयको तर्फबाट आइसकेको छ र यसमा म केही थप छुट भएका कुराहरू मात्रै म उल्लेख गर्न चाहन्छु। अब यो मानव बेचबिखन भयो, उजुरी कसले गर्ने, कहाँ गर्ने भन्ने कुराहरू छन्। यो चाहिँ मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 5 मा थाहा पाउने जुनसुकै व्यक्तिले नजिकैको प्रहरी कार्यालयमा उजुरी गर्न सक्नेछ र उजुरीकर्ताको नाम गोप्य रहनेछ भन्ने व्यवस्था छ। त्यसैले हामीले निर्धक्क भएर यी घटनाहरू आफ्नो आसपास छिमेकमा कतै घटेको छ भने जसले पनि यसको विरुद्धमा हामीले उजुरी गर्न सक्छौँ र यसको जाहेरी जिल्ला प्रहरी कार्यालयले लिनुपर्छ। जाहेरी लिने बेलामा पनि अलिकति अप्ठ्यारो बनाएको अवस्था छ। पीडितले भनेका कुराहरू बेहोराहरू हामी लेखेर पठायो, फेरि उहाँहरूले चाहिँ यसरी हुँदैन उसरी हुँदैन यो किसिमले लेखेर लिएर आइज भनेर त्यसलाई पठाएको रिफर गरेको व्यवस्था छ। कतिपल्ट त दुई फेर तिन फेर पनि जाहेरी लेखेर हामीले पठाउनु परेको अवस्था छ क्या। पीडितले जे भन्यो, वर्तमान ऐन कानुनले जे भन्यो हामीले त्यही अनुसार चाहिँ मेल खाने हिसाब किताबले जाहेरी लेखेर पठाउँछौँ। तर प्रहरी कार्यालयलाई पनि अनुकूल हुने हिसाब किताबले चाहिँ जाहेरी लेख्ने चाहिँ चलन हाम्रो चाहिँ छैन है। त्यस कारणले यहाँले पीडितले जे जस्तो जाहेरी भन्छ मुखले भनेका कुराहरू पनि यहाँले टिप्पणी गरेर उठाएर जाहेरी लेख्नुपर्ने हुन्छ। यो जसले पनि जाहेरी दिनु पाउँछ। अनि त्यसपछि दफा 6 मा पीडितको बयान प्रमाणित गराउने कुरा छ तत्कालै। अनि तत्काल पीडितको पक्षमा प्रमाणहरू नष्ट हुने अवस्था आयो भने र कसुर गर्ने व्यक्ति फरार हुन सक्ने सम्भावना भयो भने यो चाहिँ दफा 7 ले पक्राउ वा खान तलासी गर्न सक्ने पनि अधिकार दिएको छ। मैले यो दण्ड सजायको कुराहरू यहाँ उल्लेख गरिनँ। अब कहिलेकाहीँ हतियार चलाउन जानेन भने आफैले पनि त्यो हतियार लाग्न सक्छ। मान्छेलाई दुःख दिने नियतले हुँदैन भएको कुराहरूलाई चाहिँ भय गरेको हो भन्ने, अनि अदालतमा आएपछि जिल्ला प्रहरी कार्यालयमा सरकारी वकिलको कार्यालयमा दिएको बयानहरूलाई उल्टो हुने हिसाब किताबले बयान गर्ने र अदालतलाई नै मुद्दाको सन्दर्भमा असहयोग गर्ने हिसाब किताबले चाहिँ पीडितले चाहिँ बयान गरेको अवस्थामा, व्यवहार गरेको अवस्थामा दफा 15 को 6 अनुसार पूर्वपक्षको बयान फेरेमा अदालतलाई असहयोग गरेमा त्यस्ता व्यक्तिलाई उल्टो 3 महिनादेखि 1 वर्षसम्म कैदको सजाय हुने व्यवस्था पनि छ। त्यस कारणले नभए नगरेको कुराहरू क्षणिक आवेगमा आएर मानव बेचबिखन गर्यो भनेर फेक उजुरी गरेको अवस्थामा यो प्रमाणित भयो भने उल्टो 3 महिनादेखि 1 वर्षसम्म जसले उजुरी गर्छ त्यही उजुरी गर्दा नै अथवा चाहिँ त्यो पीडित भन्ने व्यक्ति नै कैद सजाय हुने व्यवस्था छ। अब यसै सन्दर्भमा चाहिँ ऐनको चाहिँ दफा 16 ले के भन्छ भने पीडित पक्षलाई सजायबाट उन्मुक्ति दिएको छ के जबरजस्ती जोर जुलुम गरेर शारीरिक शोषण गर्ने प्रयास गर्यो, श्रममा लगायो, बन्धक बनायो, आफ्नो ज्यानै खतरा हुने अवस्था आयो भने चाहिँ महसुस त्यो पीडित पक्षले गरेको अवस्थामा त्यो जोर जुलुमबाट त उम्किनको लागि, भाग्नको लागि प्रयास गर्दा गर्दै कसैको ज्यान गयो भने यसमा चाहिँ उसलाई कसुर लाग्दैन, सजाय हुँदैन। यसरी सजायबाट उन्मुक्ति हुने कुरा पनि यो दफा 16ले गरेको छ। अनि यहाँ क्षतिपूर्तिको कुराहरू आएको छ, अहिले कुराहरू उठ्यो, पीडित राहत कोषको कुराहरू आयो उठेको छ, पुनर्स्थापना केन्द्रको कुराहरू छ दफा 13 अनुसार। यो चाहिँ पुनर्स्थापना केन्द्र स्थानीय पालिकाहरूले पनि आफ्नो पालिकामा पीडितहरूको लागि पुनर्स्थापना केन्द्र सञ्चालन गर्न सक्छ। तत्काल पीडित समाजमा परिवारमा बस्न नसक्ने अवस्थामा कहाँ लगेर राख्ने त्यस्ता पीडितहरूलाई भन्दा यस्ता पुनर्स्थापना केन्द्रहरूमा पालिकाको सहयोगबाट, नेपाल सरकारको सहयोगबाट, प्रदेशको सहयोगबाट, आर्थिक सहयोगबाट आएका रकमहरू र विभिन्न सङ्घ संस्थाबाट चाहिँ प्राप्त रकमहरूलाई सदुपयोग गर्दै यस्ता पुनर्स्थापना केन्द्रहरू सञ्चालित गरेर त्यो केन्द्रमा यस्ता पीडित व्यक्तिहरूलाई राख्ने व्यवस्था गर्न सकिन्छ भनेको छ। त्यस्तै दफा 14मा पुनर्स्थापना कोषको व्यवस्था, अब त्यो कोष कसरी सञ्चालन गर्ने भन्ने कुराहरू राखेको छ भने दफा 17मा अदालतको फैसला भइसकेपछि, यो चाहिँ फैसला हुनुभन्दा अगाडि चाहिँ पीडित हो कि होइन, अभियोग सञ्चालन भइरहेको अवस्थामा निर्कलन हुने भएको हुनाले जब अदालतबाट चाहिँ फैसला हुन्छ, प्रमाणित हुन्छ, त्यस अवस्थामा अदालतले ल्याएको क्षतिपूर्तिको 50% रकम चाहिँ पीडितलाई दिलाउने भन्ने कुराहरू छ। यो चाहिँ फैसला भइसकेपछिको अवस्था हो। यसरी हाम्रो वर्तमान ऐनले यो मानव बेचबिखन विरुद्धलाई नियन्त्रण गर्नको लागि केही कुराहरू राखेको छ। तर यो कुराहरू मानव बेचबिखन कुराहरू के अहिले मात्रै भएको हो त भनेर यसको इतिहास हेर्ने हो भने यो पहिलादेखि नै जब मानिसको कालखण्डमा विकास हुँदै गयो त्यसपछि नै यसको बेचबिखन भएको कुराहरू, जस्तै अफ्रिका महादेशमा विशेष गरी गोराले कालाहरूलाई चाहिँ दास दासीको रूपमा चाहिँ बेच्ने, यतिसम्म चाहिँ दमन गर्ने, कालाहरूलाई चाहिँ जोत्न पनि लगाउँथे अरे, बल्ले बल्ले दुइटा कालाहरूलाई लाएर नारेर जोत्ने, बारी जोत्ने। हाम्रै नेपालमा पनि दास प्रथाहरूको कुराहरू आयो, त्यस्तै कमारा कमारी राख्ने चलनहरू आयो। हामीले महसुस गरेको हलिया कमलरी कुराहरू त अस्तिसम्म पनि रहेको थियो, दाङतिरसम्म होइन। त्यसपछि पनि हाम्रो धार्मिक मठ मन्दिरहरूमा देउकी झुमाका कुराहरू आएका छन्। हामी सानो हुँदा पनि देउकी झुमाका कुराहरू हामी सुन्थ्यौँ, झुमा सम्बन्धित एउटा फिल्म पनि बनेको अवस्था छ होइन। अनि अहिले वर्तमान अवस्थामा श्रम आश्रमहरू खोलेर पनि अब चाहिँ मानव बेचबिखन हुने र यौन शोषण हुने कुराहरू चाहिँ सुन्दै आइरहेका छौँ। यस्तै गरी सामाजिक सञ्जाल मार्फत पनि अहिले सबभन्दा सजिलो निकाय भनेको चाहिँ सबैको हात हातमा मोबाइल छ, यस मार्फत पनि मानिसहरूको चाहिँ मानव बेचबिखन हुने कुराहरू भइरहेको अवस्था छ। अब के छ हाम्रो देशको चाहिँ वर्तमान अवस्था के छ भन्दा धेरै ऐनै आइसक्यो, हाम्रो साथीहरूले प्रेजेन्टेसन गरिसक्नु भएको छ। यसमा तथ्याङ्क कुराहरू पनि आएको छ, जिल्ला प्रहरी कार्यालयबाट आएको तथ्याङ्क र हाम्रो साथीहरूबाट आएको तथ्याङ्कमा फरक भयो भन्ने कुराहरू पनि आएको छ। जे होस् छ, यो फरक फरक आफ्नो निकायबाट चाहिँ लिएको तथ्याङ्क हुनाले यसलाई चाहिँ यो यही हिसाब किताबले हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा भनेको वैदेशिक रोजगारीको प्रलोभन, यो भर्खरै हिजो अस्ति मात्रै पनि अब चाहिँ ट्रान्जिट ब्राजिल बनाएर अमेरिका पस्ने 176जना मान्छेहरू भर्कन घाटको भएर बसेको नेपालीहरू अहिले पनि छन्। हिजो बेलुका मात्रै फ्रान्सबाट बेलायत गैर कानुनी ढङ्गले प्रवेश गर्दै गर्दा डुङ्गा पल्टिएर 20औँजनाभन्दा बढी मान्छे चाहिँ हाताहात भएको कुराहरू चाहिँ यो हामीले सुन्दै आएका छौँ। यो नेपालमा मात्रै भयो हुने घटना होइन, यो सबै अन्तर्राष्ट्रिय जगतमै यो तस्करहरूको चाहिँ जालो सञ्जाल छ, यो चलावनी भइरहेको अवस्था चाहिँ यसले हामीलाई जनाउँछ। अनि हाम्रो जिल्ला दुईवटा ठुला राजमार्गहरूले जोडिएको जिल्ला, यसमा चाहिँ मानव तस्करहरूको चलखेल हुने स्थान भएको हुनाले विशेष गरी यहाँका चाहिँ होटलहरू, लजहरूमा यो मानव बेचबिखन हुने कुराहरू चाहिँ बेला बेलामा हामी सुन्नमा आउँछौँ। यस्तै गरी चाहिँ यो बेचबिखन मानव मात्रै भएन है, अब चाहिँ हाम्रा राजनेताहरू, नेताहरूले अब चाहिँ मन्त्री नै बेचिदिने, मन्त्रालय बेच्ने, अब मान्छे मात्रै पुगेन हामी, मन्त्री नै बेच्ने, मन्त्रालय टेन्डर हाल्ने, कतै अब चाहिँ तपाईँ हाम्रो सरकारी अफिस पनि बेच्छु भन्दै कोही मिसिन्छ कि। त्यस कारण यो नियम कानुनमा अझ यसलाई चाहिँ संशोधन गरेर यसलाई अझ नियन्त्रण गर्नुपर्ने अवस्था छ।
वकिल साहब पुगेपछि होस्, अब अघि आइसकेको छ धेरै कुराहरू।
अब रोकथाम चाहिँ कसरी गर्ने त? केही कुराहरू चाहिँ म यसमा चाहिँ सुझाव दिन चाहन्छु। अब स्वदेशमै रोजगारीको व्यवस्था गर्ने, यो भनेर होइन, व्यवहारमा प्रयोगमा ल्याएर देखाएर चाहिँ रोजगारीको व्यवस्था गर्न सक्यो भने यो मानव बेचबिखनमा चाहिँ आधाभन्दा बढी चाहिँ नियन्त्रण हुन सक्छ जस्तो मलाई लागेको छ। यसै गरी कर्मचारी तन्त्रलाई स्थायी बनाउने, स्थायी त यसै पनि छ कर्मचारी तन्त्र, कम्तीमा पनि निसेनीले भने अनुसार 2 वर्ष चाहिँ कुनै एकै ठाउँमा बसिरहन सक्ने व्यवस्था चाहिँ मिलाउन सक्यो भने पनि उहाँले 2 वर्षसम्ममा आफ्नो क्षमता दक्षता अनुसार चाहिँ काम गर्न सक्नुहुन्छ। अब प्रमुख जिल्ला अधिकारीलाई 6 महिना भाषण सर गराउने, त्यसपछि अर्को आउने अर्को आउने, यसो गर्छु उसो गर्छु भाषण गर्दा गर्दै समय गइसकेको हुन्छ, काम चाहिँ जस्ताको जस्तै हुन्छ। र हाम्रो नेताहरूले चाहिँ गर्ने भनेको चाहिँ कर्मचारी सरुवा गर्ने, त्यो नै ठुलो काम उपलब्धि। त्यस कारणले यस्तो कुराहरू चाहिँ रोकथाम गर्न सक्यो भने पनि केही कुराहरू यो छलफलको कुराहरूलाई कार्यान्वयनमा ल्याउन सकिन्छ होला जस्तो लाग्छ। अनि हाम्रा युवाहरूलाई चाहिँ व्यवसाययुक्त सिपहरूको तालिमहरू दिलाएर पनि स्वदेशमै रोजगारीको व्यवस्था गर्न सक्यो भने पनि यो समस्याबाट रोकथाम गर्न सकिन्छ जस्तो लाग्छ। त्यस्तै लक्षित समुदायमा केन्द्रित कानुनी साक्षरता कार्यक्रम गर्नु पर्यो, न कि यस्तो हलहरूमा हामीलाई कानुनी साक्षरता चाहिएको छैन। गाउँ गाउँमा गएर, वडा वडामा गएर जो प्रभावित छ तिनीहरूलाई राखेर कानुनको बारेमा दण्ड सजाय यस्तो हुन्छ, जाहेरी कुराहरू यस्तो छ, यी सबै कुराहरू उहाँहरू चाहिँ जानकारी गराउनु पर्यो जस्तो मलाई लाग्छ। अनि त्यस्तै जिल्लामा पनि एउटा चाहिँ सक्रिय सञ्जाल, जिल्ला स्तरीय सञ्जाल, पालिका स्तरीय सञ्जाल बनाएर गठन गरेर मात्रै हुँदैन, यसलाई फङ्सनमा ल्याउनु पर्यो, एक्टिभ बनाउनु पर्छ होला जस्तो लाग्छ। अनि यस्तै गरेर सबैभन्दा ठुलो कुरा त राजनीतिक दलको चाहिँ प्रतिबद्धता हुनु पर्यो। जबसम्म दलको प्रतिबद्धता हुँदैन, आफू सरकारमा हुँदा एउटा कुरा, सरकारबाट बाहिर हटेपछि अर्को कुरा र मान्छेलाई भड्काउने कुराहरू गर्न थाल्यो भने यो कहिले पनि टुकिँदैन। अनि अघि नै आइसकेको छ ऐनको कुराहरू, ऐन निश्चय पनि संशोधन गर्नुपर्ने कुराहरू छ। धेरै कुराहरू साइबर कुराहरू अहिले हामी यो दशकमा साइबर कुराहरू आइरहेछ, अब अर्को दशकमा योभन्दा पनि एडभान्स टेक्नोलोजी आउन सक्छ। चिप्सबाट पनि मान्छेहरूको चाहिँ धेरै कुराहरू चाहिँ तस्कर हुन सक्छ। त्यस कारण यसतर्फ पनि समय सान्दर्भिक ऐन कानुनहरू परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ। र विशेष गरी यो तस्कर भयो कि भएन, बेचबिखन भयो कि भएन भनेर निगरानी गर्ने वडा हो। स्थानीय तहमा आफ्नो वडामा 5जना प्रतिनिधि छानिएका हुन्छन्, 5जना विभिन्न टोलबाट चाहिँ छानिएर आएको हुनाले आफ्नो टोलमा कसरी मान्छेले चाहिँ यो सम्पत्ति कमाइरहेको छ, अकुत सम्पत्ति कसरी कमाउँछ, 6 महिनामा अब चाहिँ लाख कमाउँछ, करोड कमाउँछ, कसरी कमाउँछ, के माध्यमबाट कमाउँछ, कानुनी ढङ्गले कमायो कि गैर कानुनी ढङ्गले कमायो कि, त्यो त निगरानी गर्नु पऱ्यो नि। जसरी कमायो नि पैसा थुपारेर हुन्छ र। त्यस कारणले यो कुराहरू सूक्ष्म ढङ्गले वडाले निगरानी गर्दै गयो भने कुनै गैर कानुनी ढङ्गले मानव बेचबिखन गरेर, मान्छेको अङ्ग तस्करी गरेर, मान्छेलाई चाहिँ वेश्यावृत्तिमा लगाएर अथवा मान्छेलाई दास बनाएर पैसा कमाइरहेको छ कि, यी कुराहरू वडाले पनि रेकर्ड राख्न सक्यो भने पक्कै पनि यो मानव बेचबिखनमा चाहिँ कमी हुन्छ भन्दै समयको पाबन्दीलाई समेत ध्यान राख्दै मेरा भनाइहरू यही गर्न चाहन्छु।
मेरो चाहिँ अनुरोध हो, मैले कुरा राख्न खोजेको, गाउँबाट झार्नभन्दा सहरबाट चाहिँ गाउँमा गइदिएदेखि कति राम्रो हुन्थ्यो। किनभने गाउँमा धेरैवटा सहकारीहरू छन् र महिलाहरू एउटा सहकारीमा 1500 1800 जना महिलाहरू हुनुहुन्छ र यस्ता कार्यक्रम लिएर गएर त्यहाँ राख्न पाएदेखि महिला किशोरी सबैले सुन्नुहुन्थ्यो र अनि त्यसपछि त्यहाँ बुझिन्थ्यो, हामीले भन्यो भन्दा उहाँहरूले प्रत्यक्ष सुनेको चाहिँ बुझ्नुहुन्थ्यो भन्ने मेरो एउटा अनुरोध हो। र महिला बेचबिखन कसरी हुन्छ, कहाँ पुग्छ, मानव बेचबिखन कसरी हुन्छ भन्ने कुरो 5वटासम्म मुद्दा खेपेर बसेको मान्छे हो हामीहरू, होइन। हाम्रा सहकारीमा त्यसरी चाहिँ मुद्दा परेर हामीले फर्काएर ल्याएको महिलाले पनि नबोलिदिँदाखेरि कानुन कस्तो छ भने कानुन चाहिँ लगेर बेचिसकेको प्रमाण पाइसक्दाखेरि पनि हामीले मिल्दैन, त्यहाँ गएर महिला नआइकन चाहिँ हामीले कानुनमा केही गर्न सक्दैनौँ भन्ने कानुन छ। यो कानुनलाई चाहिँ परिमार्जन गर्न अनुरोध गर्दै यो कार्यक्रमहरू अहिलेको पालामा दिवस यहाँ मनाइए तापनि अब आउने दिवसहरू चाहिँ गाउँमा गएर मनाइदिनु भयो भने सबैले बुझ्ने थियो भन्ने मेरो अनुरोध हो। हस्, धन्यवाद।
म नेपाली काङ्ग्रेस धादिङको प्रतिनिधि। नेपाली काङ्ग्रेस धादिङ जहिले पनि मानव अधिकारको पक्षमा छ र मानव बेचबिखन विरुद्धको अभियानमा कडाभन्दा कडा कारबाही गर्नको निमित्त र त्यसतर्फ पार्टीको सम्पूर्ण सङ्गठनहरू प्रयोग गर्नको लागि नेपाली काङ्ग्रेस धादिङ प्रतिबद्धता जनाउन चाहन्छ। म त्यही प्रतिबद्धताको लागि यहाँहरू सामु उठेको छु र तिनै तहका सरकारको प्रतिबद्धता भन्ने जुन नारा छ, हामीसँग आज नीलकण्ठ नगरपालिका त सहकार्य गरेकै आधारमा यहाँ उपस्थित रह्यो। आज यस कार्यक्रममा चाहिँ हामी 13वटा पालिकाका साथीहरू पनि हुन पाएको भए र भोलिदेखि सबै पालिकाले यस्तै प्रोग्रामहरू चाहिँ गर्न पाएको भए अझै धेरै मान्छे कहाँ चाहिँ पुगिन्थ्यो कि भन्ने चाहिँ लागेकै हो। म यहाँहरूलाई धेरै समय लिन चाहन्न, मैले समयको पाबन्दी बुझेको छु। नेपाली काङ्ग्रेस धादिङमा आस्था राख्ने सम्पूर्ण साथीहरू र नेपाली काङ्ग्रेसको तर्फबाट यो 13वटा गाउँपालिकामा धेरैवटा पालिकामा जनप्रतिनिधि प्रतिनिधित्व गर्नुभएको छ। यहाँ नआइपुगे भए पनि म सबै जनप्रतिनिधि साथीहरूलाई नेपाली काङ्ग्रेसले अङ्गीकार गरेको लोकतन्त्र र मानव अधिकारको पक्षमा अब अन्तिम अवस्थासम्म नागरिकले देखिने गरी लाग्नुहुन र प्रतिफल निस्कने गरी काम गर्नुहुन आह्वान गर्छु र यो आयोजना गर्ने जिल्ला प्रशासन कार्यालय धादिङ सिडो साहब सबैलाई धन्यवाद दिँदै मैले नेपाली काङ्ग्रेसको तर्फबाट यहाँ पुनः प्रतिबद्धता जाहेर गरे। मानव अधिकारको पक्षमा र मानव बेचबिखनको विरुद्धमा सहकार्य गर्न नेपाली काङ्ग्रेस धादिङ प्रतिबद्धता जनाउँछ। हस्, धन्यवाद। जय नेपाल।
18औं राष्ट्रिय दिवस मनाउँदैछौँ यो मानव बेचबिखनको विषयमा र हामी सुनिरहेका पनि छौँ। तिनैवटा अहिले आयो, तिनैवटै सरकारको प्रतिबद्धता, तिनवटै तहको सरकारको। वास्तवमै सरकारले त कहाँ बेचेको त? त्यो सरकारले बेच्नेलाई किन रोक्न सक्दैन? 18औं पटक हामी राष्ट्रिय दिवस मनाउँदै गर्दा त्यो चाहिँ प्रक्रिया बढ्दो छ। विभिन्न खाले मानव बेचबिखनको प्रक्रिया कहाँ कसरी लाने, बेचिएर मान्छे करोडौँ पैसा खर्च गरेर एउटा युरोपियन कन्ट्रीहरूमा जाने हिसाबले अमेरिका पुग्ने, कहाँ पुग्ने, त्यो बढ्दो छ। त्यहाँ सीमामा सुरक्षा बल राखिएको छ। सिमानामा कुनै पनि नेपाल अधिराज्यभित्रबाट त्यहाँ हाम्रो नेपालको तिनवटै तहका सरकार भन्दै गर्दाखेरिमा पनि त्यहाँ फेरि एउटा केन्द्रीय सरकारले चाहिँ सबै सीमाहरूमा त्यहाँ हरेक किसिमका मान्छेहरू त्यहाँ सोधपुछका लागि राखिएको छ। त्यहाँ के भयो, किन त्यसरी हुन्छ, त्यसलाई रोक्नपट्टि लाग्नु पर्यो। कसरी रोक्ने, त्यहाँ त्यो रोक्ने दायित्व कर्तव्य बोधको हुनु पर्यो। त्यस हिसाबले हामी प्रतिबद्ध, त्यहाँ हरेक किसिमका चाहिँ मानव अधिकार कर्मीहरू हुन्छ, मानव अधिकार रक्षक सञ्जालहरू छ, त्यहाँ सरकारी निकाय छ। वास्तवमै त्यो रोकिएर रोक्नको लागि प्रतिबद्ध हुनु पर्यो र को कानुनको दायरामा त्यो उभिएको मान्छेले कुनै पनि हालतमा छुटकारा पाउनु भएन। देखिएको छ यहाँ एउटा अपराधीले अपराध स्वीकारिसक्यो, पीडितले म पीडित हुँ भनिसक्यो, फेरि पनि उसले सफाइ पाएको, बयान फेराउने सफाइ पाएको, त्यो के भयो? पैसाको चलेल होइन, त्यो हुनु भएन क्या। त्यो भएपछि त्यो हुन्जेलसम्म यो प्रक्रिया रोकिँदैन। पहुँचवाला मान्छेले मात्रै गर्छ। एउटा साधारण तल्लो घरको एउटा रिठे डिठे दुई पैसाको पहुँच नभएले गर्छ यो कार्य। पैसा भएका पैसावाल मान्छेहरू, त्यो यो देश चलाउने, देश हाँक्ने, अन्तर्राष्ट्रिय गिरोहमा संलग्न भएका मान्छेहरू चलाछन्। यदि त्यो एउटा कानुन निकायले त्यसलाई समात्न कारवाही गर्दा भएन भने मै सर्वस्व भयो भने म मर्छु, कारवाही गराएर छाड्छु भन्ने प्रतिबद्ध हुनु पर्यो। कारवाही गराउने निकाय, समात्ने निकाय, समात्ने निकाय, अनि मात्रै रोकिन्छ क्या यहाँ। यो 18औं पटक, 20औं पटक, 19 पटक, आऊ 19 पटक मनाइन्छ, 20 पटक मनाइन्छ, कहाँ रोकिन्छ अनि? कोही प्रतिबद्धै छैन। धन्यवाद।
64 सालमा ऐन आएको हो, आज 18 वर्ष भएको छ। त्यसैले 18औं राष्ट्रिय दिवस मनाइएको अवस्था छ। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायतका उपस्थित सम्पूर्ण प्रतिष्ठित व्यक्तिहरू सबैलाई मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ र यो कार्यक्रमको अन्तर्क्रिया कार्यक्रम हुँदै गर्दा केही जिज्ञासाहरू पनि उठेको छ जुन मैले आफूले पनि सम्बोधन गर्न पनि आवश्यकता देखेँ र साथसाथै केही कुराहरू यस्तो कुराहरू छ कानुन कार्यान्वयन गर्दै जाँदाखेरि ठोकिएका विषयहरू पनि छ र कानुनको संशोधनको आवश्यकता हो कि होइन भन्ने सन्दर्भ पनि छ। त्यसैले मैले यहाँ सुरुमा हेर्दाखेरि के भन्छु भन्दाखेरि यो मानव बेचबिखन भन्ने जुन किसिमको कसुर छ, यो यस्तो कसुर हो जुन हिजो हामीले 75 सालको संहिता ल्याउनुभन्दा अगाडिको विशेष ऐन छ 64को ऐन, त्यो ऐन सबभन्दा ठुलो सजाय गर्ने कानुन थियो, सबभन्दा ठुलो। किन भन्दाखेरि यहीँबाट सुरु गर्छु। त्यसले के भन्छ भन्दाखेरि मानिस बेच्ने वा किन्नेलाई 20 वर्ष कैद भन्छ, प्लस सुन्नुहोस् है। त्यसपछि के भन्छ, मानिस किन्ने वा बेच्ने व्यक्ति र वेश्यावृत्तिमा लगाउने व्यक्ति एउटै भयो भने त्यसलाई किने वा बेचे बापत 20 वर्ष र वेश्यावृत्तिमा लगाए बापत 10 देखि 15 वर्षभन्दा 15 वर्ष गर्दा 35 वर्ष सजाय हुन्छ। त्यसपछि त्यो व्यक्तिले पटक पटक सजाय गर्यो भने 1/4 थप सजाय हुन्छ, भनेको 35को 1/4 भनेको प्लस कति हुन्छ, 9 हुँदैन 8 प्लस हुन्छ, भनेपछि त्यो 43 वर्ष जति कैद हुन जान्छ। त्यो विषयबाट हेर्दा यो सबैभन्दा ठुलो कानुन हो। तर अहिले संहिता आइसकेपछि के छ भन्दा क्रूर र यातनापूर्वक रूपमा ज्यान मारेछ भने त्यसलाई चाहिँ आजीवन बाचुन्जेल कैद हुन्छ भन्ने विषय छ। यो कानुनको संशोधनको आवश्यकतालाई हिजोको आवश्यकता हेर्दा र समय सापेक्ष रूपमा हेर्दा मैले पनि यो आवश्यकता देखेको छु। यो चाहिँ यहाँहरूले पहल गर्नुभयो भने अवश्य होला भन्ने विषयबाट यो गर्छु। यसैमा एउटा चाहिँ मैले सिन्धुपाल्चोकमा हुँदाखेरिको एउटा यहाँहरूलाई याद पनि होला, कतिले मिडियाबाट सुन्नुभयो होला, वजीर सिंह लामा भन्ने व्यक्तिलाई 69 सालमा सिन्धुपाल्चोक जिल्ला अदालतले 170 वर्ष कैद गरेको थियो। यहाँहरूलाई कुनै अचम्म लाग्ला, कसैले सुन्नुभयो होला, 170 वर्ष त्यो कसरी पुगेको थियो भन्ने सन्दर्भमा तपाईँहरूलाई म चाहिँ यहाँ निवेदन के गर्छु भन्दा 170 वर्ष व्यक्ति बाँच्छ त भन्ने प्रश्न पनि आयो। त्यसमा म त्यतिखेर जिल्ला अदालतको सेखदार थिएँ। त्यसमा चाहिँ के थियो भन्दा 6वटा मुद्दा थियो। 6वटा मुद्दा भएको भएर पटक्कै लगाइएको थियो, किनेर बेचे बापतको सजाय गरिएको थियो। त्यसैले हिसाब गर्नुहोस् कि दुईटामा 40-40 गरियो 80 भयो, दुईटामा 25-25 गरियो 130 भयो, दुईटामा 20-20 गरियो 170 वर्ष भयो, 40 वर्ष 170। त्यसरी चाहिँ यो कार्यान्वयन गरिएको अवस्था छ। यो सबभन्दा स्ट्रिक्ट ल थियो। र अहिले के आयो भन्दाखेरि अहिले चाहिँ संहिताले क्रूर र यातनापूर्वक के अरे ज्यान लिएमा चाहिँ आजीवन कैदको व्यवस्था गरेको छ। त्यो चाहिँ मैले चाहिँ एउटा यहाँलाई एउटा कानुन कार्यान्वयनको एउटा रोचक विषय चाहिँ मैले निवेदन गरेँ। अब अर्को यहाँ अघि केही जिज्ञासा उठेको छ, त्यो जिज्ञासाहरू हामीले यहीँबाट नै मेटायौँ भने हामीले त्यसमा चाहिँ खुल्दुली रहँदैन भन्ने मेरो एउटा निवेदन हो। अदालतमा विचाराधीन मुद्दाको सङ्ख्या 4 भन्ने मित्र उठाउनु त वास्तवमा कस्तो हुन्छ भन्दाखेरि अदालतमा 4 भन्ने विषयमा प्रहरीको रिपोर्टमा पनि दुई दुई गरी आएको थियो। भनेको त 78-79मा एउटा हुन्छ, 79-80मा अर्को हुन्छ। 78-79मा फैसला भएन भने त 79-80मा त्यो जिम्मेवारी सरेर आउँदा 4 पुग्छ। त्यसलाई चाहिँ हामीले त्यो 2को 2 गर्दा 4 हुन्छ, त्यसले त्यसरी चाहिँ आउँछ। त्यसले गर्दा त्यो व्यक्ति एउटै भएर फरक के अरे व्यक्ति एउटै भिक्टिम दुईवटा भएर एउटा गनियो कि भन्दा भन्दा पनि 2 2 4 हो। त्यो मैले पनि हिसाबमा मेरो चाहिँ ठिकै छ। त्यसमा चाहिँ त्यसलाई हामीले त्यसलाई लिनु पर्दैन। र हामी चाहिँ ह्युमन ट्राफिकिङको मुद्दामा जिल्ला अदालतमा चाहिँ हामी जुन किसिमको अभियान गर्छौँ त्यसमा चाहिँ हामी सफलै छौँ। त्यसले गर्दा नेपाल सरकार यो पक्षमा सफल छ भन्ने निवेदन गर्छु। अर्को विषय भनेको यहाँ चाहिँ उठेको विषय छ कानुनको विषयमा हो। मैले हिजो सर्वोच्चमा पनि बहस गरेँ। हामीलाई चाहिँ कहाँनिर चाहिँ बहसमा हामीलाई कहाँनिर चाहिँ अप्ठ्यारो छ भन्दाखेरि कानुनको सन्दर्भबाट वैदेशिक रोजगार र मानव बेचबिखन दुइटै क्राइम हामीले चाहिँ लिएर गयौँ। हामीले वैदेशिक रोजगार पनि लगायौँ र मानव बेचबिखन पनि लगायौँ। मानव बेचबिखन लगाइसकेपछि सर्वोच्चले के दियो भन्दाखेरि सर्वोच्चले सकेसम्म के गर्थ्यो भन्दा ह्युमन ट्राफिकिङलाई भन्दा पनि यो पासपोर्ट र अनि त्यसपछि भिसा हानेर गइसकेपछि पासपोर्ट र भिसाको फोटोकपी देखेपछि यो वैदेशिक रोजगार हो भन्ने किसिम ठहराउन थालेपछि हाम्रो अभियोजन वैदेशिक रोजगारतिर ट्रान्सफर भएको छ। त्यसले गर्दाखेरि यो विषय पनि यहाँ कानुनबाट सम्बोधन भइदिए, प्रष्ट भइदिए अभियोजनकर्तालाई अथवा इन्भेस्टिगेसनकर्तालाई पनि यो पाटो सहज हुन्छ भन्ने विषयबाट मैले निवेदन गरेँ। अब अर्को विषय के छ भन्दाखेरि अघि 10-10 वर्ष गर्दा 20 वर्ष हुन्थ्यो भने यो पनि मैले जिज्ञासा मेटाउनु पर्ने छ। यहाँहरू सबैले सुन्नुभयो नि त, किन भन्दा 10 वर्ष 10 वर्ष गर्दा 20 वर्ष किन नबस्ने, उहाँले नामै किटान गर्नुभयो। मैले चाहिँ त्यो पीडित के अरे यो गोप्यतामा चाहिँ ऐनलाई प्रयोग गरेँ 64लाई, त्यसले म नाम किटान गरिनँ। तर उहाँ 20 वर्ष बस्ने कि नबस्ने भन्ने किसिममा कानुनले हद गर्नुपर्छ भनिदिएको छ। हद भनेको के हो भन्दाखेरि दुईटा मुद्दा छ भने एउटा मुद्दामा बसेपछि अर्को मुद्दाको पनि स्वतः फैसला चाहिँ कार्यान्वयन हुन्छ भन्ने विषयले गर्दा 10 वर्ष बसेपछि हुन्छ। बज्र सिंहको विषयमा पनि 170 वर्ष भए पनि उहाँ चाहिँ मान्छे त बित्नुभयो, मान्छे प्रतिवादी त बित्नुभयो, बज्र सिंह बित्नुभयो, कारागारमै बित्नुभयो, तर उहाँको हकमा पनि उहाँ 40 वर्ष हो, कैद बापत 40 वर्ष र जरिवाना बापत तत्कालीन मुलुक ऐनले त 4 वर्ष थियो, अहिलेको त 2 वर्ष पनि पुग्दैन। किन भन्दा दिनको 300 गर्दाखेरि 2 लाखलाई वर्षको 1,08,000 हुन्छ, 1,08,000 गर्दाखेरि 2,16,000 हुन जान्छ। 2 लाख भनेको 2 वर्ष पनि पुग्दैन, अहिलेको कानुनले त पुग्दैन, मुलुकी ऐनले त 4 वर्षसम्म गर्नु भन्थ्यो। त्यसले गर्दा कैद हदको विषय भएको कारणले गर्दा प्रतिवादीहरूले धेरै कसुर गर्यो भने पनि कैद हदको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो सुविधा चाहिँ पाउनुहुन्छ, कानुनी दिएको सुविधा छ। तर कसुरको चाहिँ गम्भीरता के छ भन्दाखेरि 1/4 थप छ, त्यो थप चौथाइ चाहिँ फैसला हुँदै थपेर आउँछ। त्यति नै मैले यहाँलाई चाहिँ निवेदन गरेँ, जिज्ञासा त्यसरी मेटाउन मैले सम्बोधन गरेँ। अब अर्को मैले अस्ति पनि हाम्रो मिटिङमा यो कार्यक्रम गर्ने मिटिङमा भनेको थिएँ, कस्तो हुन्छ भन्दाखेरि डाटा वैदेशिक रोजगारको एउटा अनि त्यसपछि प्रहरीको अर्को आयो, फरक पऱ्यो नि भन्ने विषय आएको थियो। मैले सम्बोधन गरौँला भनेर मैले हात उठाएको थिएँ। त्यो के हुन्छ भन्नु होला भने वैदेशिक रोजगारको विषय र मानव बेचबिखनको विषय, इन्भेस्टिगेसनको विषय फरक हुन्छ। वैदेशिक रोजगारको मुद्दा वैदेशिक रोजगार न्यायाधिकरणमा जान्छ, उतातिर जान्छ, प्रहरीको रिपोर्टमा यहाँ चाहिँ रहँदैन। अहिले प्रहरीले पेस गरेको रिपोर्ट भनेको ह्युमन ट्राफिकिङको मात्रै हो। त्यसले गर्दा हामी यसैमा चाहिँ यो जिज्ञासालाई यहीँबाट मेट्यौँ भने पनि दुविधा हुने ठाउँ रहेन। भरे कस्तो हुन्छ भन्दा ए प्रहरीले त्यत्रो मुद्दा रहेछ, वैदेशिक रोजगार विभागले हेरेको मुद्दाहरू प्रहरीले कहाँ लग्यो, रेकर्डै लुकायो भन्ने खालको त्यो त्यस्तो जिज्ञासा जाला, त्यस्तो मेसेज जाला भनेर मैले यहाँहरूलाई त्यो चाहिँ मैले चाहिँ यहीँबाट सम्बोधन गरिदिएँ। त्यो यस हिसाबले गर्ने काम मैले नै गरिदिएँ। अब अर्को विषय आएको थियो, बेचबिखनको स्वरूपहरू फेरिँदै आएको छ। हो, मैले त्यो जोडेँ पनि, बेचबिखनको स्वरूपहरू फेर्दै आएको छ, साइबर क्राइम पनि त्यसैमा जोडिएको छ। तर हामीलाई चाहिँ ह्युमन ट्राफिकिङ लले के गरिदिनु पऱ्यो भन्दा मैले अघि निवेदन गरेँ, वैदेशिक रोजगारको पाटो छुट्याइदिनु पऱ्यो र त्यसको साइबर क्राइमको पाटो छुट्याइदिनु पऱ्यो, ह्युमन ट्राफिकिङको पाटो छुट्याइदिएपछि हामी स्पष्ट जान सक्छौँ। यहाँहरू जनप्रतिनिधि हुनुहुन्छ, यहाँहरू एनजिओ आइएनजिओहरूको प्रतिनिधिहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, सबैको पहलले कानुन संशोधन भइआयो भने हामी कार्यान्वयन गर्न त्यसमा चाहिँ तत्परै हुन्छ, हामीलाई पनि धेरै सजिलो हुन्छ। हामीले बारम्बार उठाएको विषय पनि हो यो। अब अर्को विषय कस्तो छ भन्दा ह्युमन ट्राफिकिङमा यो नेगेटिभ लिस्टको केस भन्छौँ हामी। हामी जति पनि क्राइमको चाहिँ हामी स्टडी गर्छौँ, हामी जति पनि फौजदारी कानुनको अध्ययन गर्ने विद्यार्थीहरू छौँ अथवा हामी काम गर्ने कानुन गर्छौँ, यो नेगेटिभ लिस्ट हो भनेको यसमा सजायमा छुट हुँदैन। अरू मुद्दा जस्तो ज्यान मुद्दामा बरु सिफारिस गरेर छुटेर आउनुहुन्छ, जस्तो रेगन छुटेर आउनुभयो होइन, फेरि थुनिनुभयो, यो घटना मात्र जोडेको मैले, व्यक्ति विशेष भन्दा पनि घटना त्यसरी, तर त्यस्तो हुँदैन। यो भनेको कस्तो भन्दाखेरि नेगेटिभ लिस्ट हो। यो भनेको जति चोकिया छ त्यति सजाय बस्नै पर्ने कानुन हो, त्यो कानुनले गरेको व्यवस्था त्यो छ। र यति मैले राखेँ यहाँहरूको कुराहरू मैले यति राखेँ, मैले धेरै समय एउटा कुरा पनि मलाई भन्न मन लाग्यो क्षतिपूर्तिको विषयको सम्बन्धमा। क्षतिपूर्तिको विषयमा तत्कालै दिने विषय के हुन्छ भन्नु होला भने ठिक छ, क्षतिपूर्ति अहिले दिउँला, जिल्लाहरूले आज फैसला गर्यो, क्षतिपूर्ति आज भराइदिउँला, अनि उच्चले सफाइ दियो भने फेरि त्यो पीडितसँग क्षतिपूर्ति खोज्न जाने हो र? भनेपछि हामीले के गर्नु पऱ्यो भन्दा क्षतिपूर्ति भराउने विषयमा पुनरायोजनको म्यादसम्म पर्खन पर्यो, कानुनको पाटो चाहिँ हामीले हेर्न पर्यो। त्यसैले पुनरायोजन गर्ने म्याद जति हुन्छ, पुनरायोजन पऱ्यो भने त माथिल्लोले सफाइ दिन सक्ने ठाउँ त छ नि त फेरि। भनेपछि पुनरायोजन पर्छ कि पर्दैन, पुनरायोजन पऱ्यो भने माथिल्लोले फैसला गर्यो कि गरेन, त्यो अवधिपछिसम्म हेर्ने हो। त्यो अवधिसम्म हेरेपछि त्यो अवधि कटिएपछि क्षतिपूर्तिको पाटोमा जान मिल्छ। र पीडित कोष पनि छ, त्यो ह्युमन ट्राफिकिङ पीडित कोष भनेको छ, त्यताबाट नभएमा चाहिँ यही हाम्रो चाहिँ के अरे पीडित सम्बन्धी 2075को ऐन छ, त्यो ऐनले चाहिँ पीडित राहत कोषबाट दिन मिल्छ, तत्कालीन फैसला गर्दा त्यो चाहिँ दिन मिल्ने समस्या व्यवस्थाहरू छ। त्यसैले मैले यति कुराहरू निवेदन गरेँ।
अर्को मुद्दामा कामगिरी गर्नुभयो। त्यो चाहिँ फेरि मुद्दा हाल्ने सिस्टम उसले गएर उजुरी दिनु पनि तनाव लिन दिने छ नि त।
अनि एउटा कुरा चाहिँ के थियो भन्दाखेरि बयान फेर्ने भन्ने विषयले कस्तो हुन्छ नि, यो पनि जिज्ञासा यहाँहरूलाई मेटाउनु पर्ने विषय छ। किन बयान फेर्ने विषयले के भन्छ, ए पुलिसले बयान फेरेछ, सरकारी वकिलले बयान फेरेछ भन्ने विषय पनि यसो जोडिन सक्छ। त्यसैले यहाँहरूलाई जिज्ञासा यो मैले किन मेटाउँछु भन्दाखेरि बयान फेर्ने भन्ने विषय भनेको के हो भन्दाखेरि जब पीडितले आएर अदालतमा आएर अदालतको इजलास न्यायाधीश समक्ष जुन बयान गर्नुहुन्छ त्यो बयान नै आधिकारिक बयान हो। त्यसमा जाहेरी दरखास्तको बेहोरालाई यति मेरो होइन भनेर भन्नुभयो भने त्यति उसको होइन रहेछ भनेर त्यहाँ उल्लेखै गरेर न्यायाधीशले प्रमाणित गरिदिनुहुन्छ। त्यो गरिदिइसकेपछि अघि चाहिँ विद्वान मित्रले उठाउनुभयो, कानुन व्यवसायी जस्तो पनि लाग्छ उहाँले, जुन दफा 6(2 छ, त्यो 6(2) के भन्छ भन्दाखेरि न्यायाधीशको अगाडि उभिएर गरेको जुन किसिमको बयान छ त्यो बयान भोलि पीडित अदालतमा आएर बकपत्र नगरे तापनि प्रमाणमा लिन योग्य हुन्छ, प्रमाण लिएर फैसला गर्नुपर्छ भन्ने कानुनी प्रावधान छ। त्यसैले गर्दाखेरि बयान फेर्ने भन्ने विषयले चाहिँ यो चाहिँ सन्देश कतातिर जाने भन्दा पनि जिज्ञासा मेटाउँ कि त्यो बयान फेर्ने भनेको पीडितले पछि बकपत्र गर्न आउँदा उहाँ होस्टाइल हुने विषय हो, होस्टाइल भइदिनुहुन्छ, मुद्दा अर्कोतिर लाग्छ, होस्टाइल हुन्छ। बयान यो उहाँले न्यायाधीशको समक्ष गरेको बयानको प्रतिकूल हुने गरी अब दबाब, प्रभाव, अभाव, लोभ केमा आएर चाहिँ उहाँले चाहिँ होस्टाइल किसिमबाट बकपत्र गरिदिनु भयो भने मुद्दाले अर्को रूप लिने हो। बयान फेर्ने भन्ने कुरा प्रहरीले अथवा सरकारी वकिलले यसरी बयान फेर्ने विषय चाहिँ त्यो होइन। त्यो रूपले चाहिँ यहाँहरूले नबुझिदिनु होला भन्ने निवेदन गर्दै मेरो के अरे समय पनि लिएँ होला, क्षमा दिँदै म चाहिँ टुङ्ग्याएँ। हवस्, धन्यवाद।
हामीसँग अहिले 220वटा प्रहरी इकाइहरूले मुद्दा चलाउँछ। ती इकाइहरूबाट मानव बेचबिखन ब्युरोको पनि जुन क्षेत्राधिकार छ अथवा यो जुन मानव बेचबिखन ब्युरोको ओसार पसार सम्बन्धी जुन ऐन छ 2064, यो 220वटै प्रहरी इकाइहरूबाट यसको कार्यान्वयन हुन्छ मुद्दाको अनुसन्धानको हकमा। र यसले साँच्चै भन्ने हो भने 2076 सालमा स्थापित भयो यो कार्यालय र 76 सालमा स्थापित भइसकेपछि 77देखि लगभग इन्भेस्टिगेसनमा फुल फ्लेज इन्भेस्टिगेसनमा जाँदै गर्दा 604वटा मुद्दाहरू दर्ता गरिसकेको छ। मानव बेचबिखनको हकमा हामीले स्पेसल ब्युरोले गरेको काम हो त्यो। र यसमा 1260जना मान्छेहरू चाहिँ प्रतिवादी कायम भएको छ। त्यो मध्येमा सबै मान्छे राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय मान्छेहरूको पनि संलग्नता रहने भएको कारणले गर्दा 750 प्लस मान्छेहरू प्रहरीले इन्भेस्टिगेसन गरेर अहिले देशका विभिन्न जेलहरूमा, कारागारहरूमा अन्डर ट्रायल र इन्भेस्टिगेसनमा पनि हुनुहुन्छ। कतिपयलाई पक्षमा हुनुहुन्छ, कतिपय तपाईँको अदालतले सजाय सुनाइसकेको अवस्था छ। र त्यसमा अरू फरार व्यक्तिहरूको खोजलास मुलुकभरि, मुलुक बाहिर। यो कस्तो भन्दाखेरि बिल्कुल बहिर्क्षेत्रीय अधिकारको विषय भएको कारणले गर्दाखेरि र यसमा यो संलग्न व्यक्तिहरू नेपालमै मात्रै छन् अथवा यहीँ फिजिकल्ली देखिन्छन् भन्ने पनि छैन। अघि जुन साइबरको विषयको कुरा आयो, साइबर फरेन्सिक्सलाई पनि हामीले हेर्दाखेरि यो विषय राष्ट्रिय मात्रै विषय छैन। एउटा संसारको कुनै कुनामा बसेर संसारको कुनै मान्छे तानेर कुनै ठाउँ पुर्याइदिन्छ, त्यो एउटा मेसेजको भरमा, एउटा सूचनाको भरमा, एउटा जानकारीको भरमा। त्यस कारण व्यक्तिलाई उठेको मान्छेलाई दौडाउने, दौडाएको मान्छेलाई थुचुक्कै बसाल्ने, बसेको मान्छेलाई फेरि उडाउने काम यस्ता खालका अपराधहरूमा भएको कारणले गर्दा यसको फिल्ड नितान्त ठुलो छ, यो मानव बेचबिखन र ओसार पसारको फिल्ड। र त्यो बारेमा हामीलाई अलरेडी जानकारी नै छ। साइबर क्राइमको सम्बन्धमा जस्तै यो केस एउटा विषय उठेको थियो, अघि म्याडमले उठाउनु भयो जस्तो लाग्छ मलाई। यो विषय चाहिँ साइबर क्राइमको विषय हो कि मानव बेचबिखन ओसार पसार ऐनको विषय हो भन्दाखेरि नेपालमा दुइटै कानुन छ हजुरको। साइबर सम्बन्धी ल पनि नेपालमा छ र मानव बेचबिखन सम्बन्धी कानुन पनि छ। र साँच्चै भन्दा हामीले जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता गऱ्यौँ कि गरेनौँ भन्दाखेरि साइबर सम्बन्धमा हामीले मुद्दा दर्ता गरेका छैनौँ। साइबर क्राइम सम्बन्धमा इन्भेस्टिगेसनको क्यापेबिलिटी अथवा क्षमता नभएर होइन कि त्योसँग सम्बन्धित प्रमाणहरू हामीसँग नहुने र पीडितसँग नहुने भएको कारणले गर्दा हामीले दर्ता नगरेको। हामी कहाँ टिकटकका विषयहरू पनि आएका छन्, हामी कहाँ च्याटका कुराहरू पनि आएका छन्, मेसेन्जरका कुरा पनि आएका छन्, फेसबुकका कुराहरू पनि आएका छन्। तर एभिडेन्सहरू भन्दा पनि उहाँहरूसँग कुनै पनि त्यस्तो आरोपका लागि अथवा जाहेरीमा आरोप उल्लेख गर्नु पऱ्यो त्यत्तिकै त दर्ता हुँदैन, किन अरू संयन्त्रहरू पनि छन्। प्रहरीले आयो, कुरा बुझ्यो, हामी जाहेरी लिएर जान्छौँ, सरकारी वकिल कार्यालयबाट जान्छौँ, अदालत पुग्छौँ, तर त्यसमा हुनुपर्ने रित चाहिँ सबै पुगेको हुनुपर्छ, अन्यथा त्यो जाहेरी जाहेरी नै होइन। त्यस कारण कानुनले खोजेका सबै रितमा रित पुग्नुपर्ने भावनाले ती तथ्यगत कुराहरूमा केही पीडितका केही समस्याहरू पनि थिए, तर उहाँहरू आउँदा इन्भेस्टिगेसन नहुने भन्ने होइन, इन्भेस्टिगेसन हुनसक्छ। जाहेरी सबै आएका कुरा, प्रहरीमा आएका कुराहरू जाहेरी हुन् त होइन, र सबै जाहेरी सत्य छन् त छैनन्। किन? त्यसै कारण अहिले हामी कहाँ के छ भन्दाखेरि हामीले पहिलो कुरा त जाहेरी ठिक हो कि होइन भनेर इन्भेस्टिगेसन गर्छौँ। यदि त्यो जाहेरी गलत छ अथवा त्यसमा तथ्यले चाहिँ त्यो कुरा नदेखाएर आरोप अथवा प्रत्यारोप लाउने हिसाबले अर्को मान्छेलाई फसाउने हिसाबले त्यो गरिएको छ भने त्यस्ता जाहेरीहरू हामी पेन्डिङमा राख्छौँ। हामीलाई त्यो पेन्डिङमा राख्ने क्षेत्राधिकार अथवा कानुनी अधिकार पनि छ र त्यसलाई तामेलीमा राख्ने भन्ने हुन्छ। ती तामेलीमा राखेका केसहरूलाई हामीले जहिले पनि उठानमा फेरि उठाउन सक्छौँ र फेरि इन्भेस्टिगेसन गर्न सक्छौँ। तर हालसम्म कुनै पनि जाहेरीहरू हामीले तामेलीमा राखेको छैनौँ। र अरू अन्य सबै कुराहरू मलाई लाग्छ सरकारी जिल्ला न्यायाधिवक्ताले भनिसक्नु भएको छ र धन्यवाद।
छैन छैन लोकतन्त्र छैन, जन्मिएर नि बाँच्न पा छैन। छैन छैन लोकतन्त्र छैन, अहिलेसम्म न्याय पा छैन। छैन छैन लोकतन्त्र छैन, देशले मुहार फेर्नै पा छैन। छोरा पाए जन्म दिने छोरी गर्भपतन, छोरा पाए जन्म दिने छोरी गर्भपतन, यस्तो हिंसा बढ्दै गए सृष्टि कसले गर्छन्? छैन छैन लोकतन्त्र छैन, जन्मेर नि बाँच्नै पा छैन। छैन छैन लोकतन्त्र छैन, देशले मुहार फेर्नै पा छैन। छैन छैन लोकतन्त्र छैन, अहिलेसम्म न्याय पा छैन। डाक्टर इन्जिनियर प्रधानमन्त्री जन्माउने नारी, डाक्टर इन्जिनियर प्रधानमन्त्री जन्माउने नारी, कहिले हुन्छ देशको विकास हिंसा मात्रै गरी। छैन छैन लोकतन्त्र छैन, जन्मेर नि बाँच्नै पा छैन। छैन छैन लोकतन्त्र छैन, अहिलेसम्म न्याय पा छैन। छैन छैन लोकतन्त्र छैन, देशले मुहार फेर्नै पा छैन। प्रेम प्रस्ताव राख्दा पनि नरकमा पार्छन्, प्रेम प्रस्ताव राख्दा पनि नरकमा पार्छन्, 20 वर्षे छोरीलाई नि पेट्रोल खन्याइ मार्छन्। छैन छैन लोकतन्त्र छैन, जन्मेर नि बाँच्न पा छैन। छैन छैन लोकतन्त्र छैन, अहिलेसम्म न्याय पा छैन। छैन छैन लोकतन्त्र छैन, देशले मुहार फेर्नै पा छैन। न्याय माग्न जाँदा पनि बिरालुको चाल छ, न्याय माग्न जाँदा पनि बिरालुको चाल छ, स्थानीय निकाय नि कानमा तेल हाल्छ। छैन छैन लोकतन्त्र छैन, जन्मेर नि बाँच्नै पा छैन। छैन छैन लोकतन्त्र छैन, अहिलेसम्म न्याय पा छैन। छैन छैन लोकतन्त्र छैन, देशले मुहार फेर्नै पा छैन। नीति निर्माण गर्नेहरूले बिन्ती लिनु अरे, नीति निर्माण गर्नेहरूले बिन्ती लिनु अरे, स्वतन्त्र भई बाँच्ने थियौँ कडा कारवाही गरे। छैन छैन लोकतन्त्र छैन, अहिलेसम्म न्याय पा छैन। छैन छैन लोकतन्त्र छैन, जन्मेर नि बाँच्नै पा छैन। छैन छैन लोकतन्त्र छैन, देशले मुहार फेर्नै पा छैन। कडा कारवाही भन्दा विकल्प केही छैन अरू, कडा कारवाही भन्दा विकल्प केही छैन अरू, सही साध्य भएकै छैन नभने के गरौँ। अब त आउँछ कि नयाँ नेपाल आउँछ कि, नारीले नि मुक्ति पाउँछ कि। अब त आउँछ कि नयाँ नेपाल आउँछ कि, नारीले नि मुक्ति पाउँछ कि। राष्ट्रसङ्घको सन्धिबारे कानुन बन्यो पहिले, राष्ट्रसङ्घको सन्धिबारे कानुन बन्यो पहिले, प्रश्न गर्छु कार्यान्वयन हुने हो त कहिले? छैन छैन लोकतन्त्र छैन, अहिलेसम्म न्याय पा छैन। छैन छैन लोकतन्त्र छैन, जन्मेर नि बाँच्नै पा छैन।
लोकतन्त्र छैन, देशले मुहार फेर्न पाछैन, देशले मुहार फेर्न पाछैन। हस्, धन्यवाद।
अब हामी कार्यक्रमको समापनतिर गइरहेका छौँ। समापन गर्नुभन्दा पहिले आजका प्रमुख अतिथिज्यूबाट यसमा आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मानव बेचबिखन विरुद्धको ऐक्यबद्धता भन्ने नारासहित मानव बेचबिखनको विषयमा जुन हामीले अन्तर्क्रिया गऱ्यौँ, सम्पूर्ण महानुभावहरू यस कार्यक्रमप्रति एकदमै सचेत रूपमा आफ्ना भावनाहरू प्रकट गर्नुभयो, बुझ्ने कोसिसहरू गर्नुभयो र हामी विषयको धेरै गहिराइसम्म पुग्यौँ भन्ने अनुभूति भएको छ। र छलफलबाट मैले चाहिँ जम्मा दुईटा विषयमा यहाँहरूले ध्यान आकर्षण गराएको पाएको छु। एउटा, विद्यमान कानुन फितलो छ, यसमा परिमार्जन गर्नुपर्छ भन्ने कुरो आएको छ। र अर्को कुरो, भइरहेको कानुनलाई राम्ररी कार्यान्वयन हुन सकेन। यी दुईटा विषयवस्तुलाई बढी यहाँहरूले उजागर बनाउनु भएको छ। दुवै विषयवस्तु एकदमै मननयोग्य छ भन्ने मलाई लागेको छ। मानव इतिहास, मानव सभ्यताको कुरा गर्ने भनेदेखि हामी हजारौँ वर्षदेखि त सबै मानवको रूपमा बाँच्दै आएको पाउँछौँ, तर यो ऐन लागू भएको हेऱ्यौँ भनेदेखि भर्खरै यो ऐन आज 18औँ वर्षसम्म प्रवेश गर्दैछ। हामीले दास प्रथाका कलङ्कका कुराहरू सुन्यौँ अस्ति मात्रै, झन्डै 100 वर्ष अगाडि नेपालबाट दास प्रथाको उन्मूलन भयो। जबकि दास प्रथामा समाजले नै वैधानिकता दिएको थियो कि मान्छेलाई बेच्न पाउने, मान्छेलाई किन्न पाउने, मोल मोलाई गरेर खनखनी पैसा लिएर दासलाई दिने चलन त्यो 1982मा चन्द्र शमशेरले अन्त्य गरे पनि त्यसको अवशेष चाहिँ धेरै पछिसम्म रहेका र हामीले भेटेका बुढापाकाहरूले आफैले अनुभूति गरेका कुराहरू हामीले सुन्यौँ। कसरी किनबेच हुन्थ्यो भन्दा उहाँले हामीलाई एकदमै जिज्ञासा लाग्थ्यो। दासले जन्माएका बच्चा बच्चीहरू पनि दासकै हुने, जसरी हामीले घरमा भैँसीले जन्माएका पाडापाडी बेच्ने हामीलाई चाहिँ अधिकार हुन्छ, त्यसै गरी त्यो जन्माएका चाहिँ बच्चा बच्चीहरू बेच्न पाउने, जुनसुकै काममा लाउनु पाउने आफ्नो इच्छा अनुकूल, त्यो खालको व्यवस्थालाई हामीले भर्खरै, त्यो खालको समाजलाई हामीले भर्खरै तोडेको हो। र त्यसपछि पनि विभिन्न नाममा समाजमा हिंसाहरू रहे, मानवका कलङ्कका विषयहरू रहे र त्यसलाई हाम्रो देशमा कानुनी रूपमा यी विकृतिहरू हटाउने क्रममा धेरै प्रयासहरू भए। हामीलाई थाहा छ, जबकि राजतन्त्र छौन्जेल कानुन राजाको गोजीबाट आउँथ्यो, कानुन कुनै जनताका प्रतिनिधिहरूले त्यसमा छलफल गर्न पाउँदैन थियो, बनाउन पाउँदैन थियो। हामीले 2074को संविधान, 2072को संविधान जारी गरेपछि मात्रै हामीले छानेका जनप्रतिनिधिले बनाएको कानुन अभ्यासमा आएको हो। र त्यो कानुनमा अब फेरि थुप्रै वर्ष भइसक्यो, त्यसमा पनि बनाउने क्रममा संविधान अन्तर्गत बनाएका कानुनहरूमा धेरै कुराहरू चाहिँ बाजिएका, त्रुटि भएका कुराहरू हाम्रा कानुन क्षेत्रका विज्ञ साथीहरूले पनि औँल्याउनु भएको छ। त्यसलाई परिमार्जन गर्दै जानेछ र समय सापेक्ष त्यसमा सुधार हुनेछ। हामी सबै त्यसमा लाग्नेछौँ। र जुन कानुनलाई कार्यान्वयन गर्ने कुरा, समाजमा बयान फेर्ने कुरा, बोलिएको पक्ष लिने कुरा अनि बोलिएको अनुकूल फैसला गराउने कुराहरू छ, त्यो पनि एउटा जघन्य अपराध हो। त्यसलाई पनि हामीले अपराधको रूपमा लिनुपर्छ। यहाँ विषयवस्तु आएका छन्, होइन, राजनीतिक दलका साथीहरूबाट उठाउनु भएको छ, ज्यादै महत्त्वपूर्ण छ। तर मलाई के लाग्छ भने म पनि राजनीतिक दलको एउटा प्रतिनिधि हो, राजनीतिक दलबाट चुनिआएको मान्छे हो। तर धेरै विकृतिहरू हामी राजनीतिक दलले निम्त्याएका छौँ, हामीले प्रोत्साहन गरेका छौँ। यदि न्यायमा दबाब दिएको छ भने त्यो राजनीतिक दलले दिएको छ, त्यो दलको मुख्य मान्छेहरूले दिएको छ। त्यसो भए हुनाले हामी त्यसरी भनिरहँदा, म यसरी यो मञ्चमा बोलिरहँदा म कहीँ चुकेको छु, मैले कहीँ गैर जिम्मेवार किसिमले चाहिँ दबाब दिएको छ भने त्यो कहीँ न कहीँ त्यो चुहिराखेको हुन्छ, थाहा पाइराखेको हुन्छ। त्यसले मलाई ऊर्जा दिँदैन, त्यसले मलाई सामाजिक क्षेत्रमा ठाडो शिर गराउन दिँदैन। त्यसो भए हुनाले हामी आफ्नैदेखि, हामी मनदेखि नै, वचन मात्रै होइन, मन वचन र कर्मले नै कानुनमा भएका कुराहरूलाई हुबहु कानुन गर्नतर्फ लागौँ। जे छ त्यसलाई दुधको दुध पानीको पानी छुट्याउनमा हाम्रा कानुन विधिहरूलाई, हाम्रा चाहिँ सरकारकी निकायका जुन कार्यालय प्रमुखहरू हुनुहुन्छ उहाँहरूलाई कानुन गर्नको लागि प्रहरी प्रशासनलाई, जिल्ला प्रशासन कार्यालयलाई हामी सहयोगी बनाउँ। हामी कानुनभन्दा बाहेकका कुराहरू हामी यहाँ चाहिँ यो मञ्चमा आएर चाहिँ कानुनको कुरा गर्ने, फेरि व्यवहारमा गए चाहिँ यो चाहिँ मेरो मान्छे हो होइन, यसलाई चाहिँ सजाय चाहिँ दिनु हुँदैन, यसलाई चाहिँ छुट दिनुपर्छ भन्ने यदि गऱ्यौँ भने त्यो गलत हुन्छ। र त्यो यदि गरेनौँ भने यो अहिले उठेका धेरै जसो समस्याहरू हल हुन्छ। त्यसो भएको हुनाले हामी राजनैतिक मान्छेहरू पहिला सुधारिनुपर्छ र त्यसपछि हाम्रो कर्मचारी तन्त्र जे छ, हाम्रो जुन राज्यको निकाय छ, त्यो निकाय पनि त्यसरी नै हामी जनताबाट प्रश्न चिन्ह नउठ्ने किसिमले लाग्नुपर्छ। अहिले कानुनी क्षेत्रका मान्छेहरूप्रति नै, वकिलहरूप्रति नै, न्यायाधीशहरूप्रति नै जुन खालको एउटा चाहिँ अविश्वास पैदा हुने खालका विषयवस्तुहरू आएका छन्, त्यो विषयवस्तुहरू हुन दिनु हुँदैन भन्ने विषयमा जोड दिँदै यो कार्यक्रममा उपस्थित भएर यस कार्यक्रमलाई सफल गर्नको लागि र यो कार्यक्रमको मर्मलाई आत्मसात गरेर भावी दिनहरूमा धादिङमा हुने मानव बेचबिखनका घटनालाई निरुत्साहित बनाउनको लागि, रोकथाम गर्नको लागि यहाँहरूले जुन खालको चाहिँ आज सुझाव दिनुभएको छ, जुन खालका विषयवस्तु उजागर गर्नुभएको छ, त्यसले एउटा ठुलो प्रेरणा मिल्नेछ भन्ने आशा एवं विश्वास गर्दै आगामी दिनहरूमा हाम्रा प्रशासन, हाम्रा काम कारबाहीहरू चुस्त दुरुस्त छ, पारदर्शी छ, निष्पक्ष छ भन्ने अनुभूति दिनको लागि यहाँहरू सबै लाग्नुहुनेछ र हामी लाग्नेछौँ। र त्यसको लागि जिल्ला समन्वय समिति धादिङको तर्फबाट गर्नुपर्ने सहयोग, सहकार्य र समन्वयको लागि प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
आफ्नो मन्तव्यसहित आजको यो कार्यक्रम समापन गरिदिनु हुन आजका कार्यक्रमका अध्यक्ष एवं श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
यो मानव बेचबिखन भनेको एकदम जटिल समस्या हो। यो दिवसले हामीलाई सजग र सचेत पक्कै बनाएको छ। यहाँ दुईटा प्रस्तुति भए र प्रस्तुतिमा छुटेका केही कुराहरू केही सर म्याडमहरूले जिज्ञासा र सुझाव पनि दिनुभएको छ। र आज हामीले यो कार्यक्रम गरिराख्दाखेरि यो हरेक समाजको हरेक पक्षसँग जोडिएको छ। यसलाई सबै समाजका प्रतिनिधित्व गर्ने मान्छेहरूलाई बोलाउनु पर्छ भनेर हामीले सायद थियो होला, थाहा छैन, नभए भने यसमा जिल्लाका होटेल एसोसिएसन, यातायात व्यवसायी, लायन्स, रोटरी, विद्यार्थी, महिला समूह, नागरिक समाज सबैलाई राखेर यो छलफल गरेको सायद यो नै हो कि जस्तो लाग्छ। हुन त यहाँभन्दा अगाडि पनि थियो होला जस्तो लाग्छ मलाई। त्यस कारणले यसमा हामी सबैको आफ्नो ठाउँको चाहिँ भूमिकाहरू हुन्छ। यसले मानव अधिकार हनन मात्रै होइन, यो विषयले हामी एकदम यो 21औँ शताब्दीमा छौँ, यसले हाम्रो सबै समाजै विकृत बनाएको छ। अघि नै धेरै कुराहरू भनिसकेको छ। गरिबी र अशिक्षाको कारणले गर्दा केही पैसा कमाउने फाइदा लिनेहरूले चाहिँ यसलाई फाइदा गरेका छन्। यसका अब आयामहरू थुप्रै कुराहरू भइसके। अब पहिला हामीले बुझ्दाखेरि हामी सानो सानो हुँदाखेरि बम्बईको वेश्यालय लगेर चाहिँ मान्छे बेचेर भने जस्तो त्यस्तो सुन्थ्यौँ भने अहिले यो प्रविधि सँगसँगै यो बेचबिखनको कुराहरू थुप्रै भएछन्, त्यो थुप्रै आइसक्यो, म त्यो चर्चा गर्न चाहन्न। हामी यहाँ थुप्रै छलफल गऱ्यौँ।
केही कानुन संशोधन अहिलेको वर्तमान कानुनले पनि केही जटिल गरेको छ भन्ने कुराहरू पनि आएको छ। त्यो कानुन हामी आफ्नो ठाउँबाट अहिलेको सुहाउँदो कस्तो कानुन बनाउनु पर्छ भन्ने ढङ्गले हामी लबिङ गर्ने ठाउँ छँदैछ। ती कुराहरू हाम्रो यहाँ बसेको, यो हलमा बसेको हाम्रो बहसको विषय, हाम्रो क्षमताको विषय नभए पनि हाम्रो आफ्नो क्षमता चाहिँ के हो, हामीले हाम्रो क्षमतालाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरो चाहिँ यो आजको दिवसले चाहिँ पक्कै महत्त्वपूर्ण हामी सबैलाई झकझगाए पनि छ। हामी सबैलाई थाहा थियो यसरी यो सँगै एकै ठाउँमा बस्दाखेरि हामीले चाहिँ यसलाई मेरो भूमिका के हुन्छ, राजनीतिक दलले चाहिँ अघि नै हाम्रो एकजना राजनीतिक दलको साथीले भनिसक्नु भएको छ, हाम्रो सहायक सरले पनि भनिसकेको छ। हामीले चाहिँ यो दिवस, खास गरी दिवस चाहिँ यो भदौ 20 गते हो। अब यो हाम्रो नजिकै आएको यो तिजको कारणले गर्दा धेरै मान्छे भोलि उपस्थिति हुन सक्नु नहोला भन्ने ढङ्गले आज अन्तर्क्रिया कार्यक्रम गर्ने, यही कार्यक्रमलाई चाहिँ भोलि हामी पत्रकार महासङ्घकोले चाहिँ संयोजन गरेर धादिङ जिल्लाका चाहिँ एफएमहरूबाट चाहिँ त्यसलाई प्रचार प्रसार गर्ने, भोलि पनि कार्यक्रम आज नै कार्यक्रम भनेर चाहिँ भयो। खास गरी यो दिवस हुने चाहिँ 20 गते हो। त्यसैले मैले के भन्न गइरहेको थिएँ भने हामी यो हरेक घटना त स्थानीय तहमै घट्ने हो। त्यस कारणले स्थानीय तहलाई यो कार्यक्रमहरू स्थानीय तह अहिले छुट्टै स्वतन्त्र सरकार पनि आफ्नो बजेट बनाउन सक्ने भएको कारणले गर्दा दिवस मात्रै नभइकन अन्य अन्य आफ्ना कार्यक्रमहरूमा पनि यसलाई चाहिँ जोडिन सकिने विषयहरू हुन्छन्। स्थानीय तह आफै सक्षम हुनुहुन्छ र हामीले पनि त्यो ढङ्गको परिपत्रहरू गरेका छौँ। पक्कै पनि भोलि लगायत अन्य दिनमा पनि हुन्छ होला र हामी सबैले यहाँ खबरदारी गर्ने नागरिक समाजदेखि विभिन्न के अरे सञ्चारकर्मीहरू हुन्छ, ती कार्यक्रमहरू कसरी भएर यसले यस्तो यो कार्यक्रमले आजको यो दिवस मनाइराख्दाखेरि भोलि चाहिँ यो कति घट्यो। हुन त हाम्रो तथ्याङ्कमा मुद्दा चल्ने नै कम जस्तो समाजमा घटना घटिरहेछ, तर रेकर्डेड घटना चाहिँ कम भएको रहेछ। र हाम्रो मुख्य दायित्व के हो भने समाजमै ती घटना घटेका सामान्य केही क्षतिपूर्ति र यो मान्छे यसलाई किन असर गर्ने भन्दा नि त्यसलाई कानुनको दायरामा ल्याएर कसरी चाहिँ त्यसलाई कारवाही गर्ने हो भने यो घटना घट्ने सङ्ख्या चाहिँ न्यूनीकरण हुन्छ। हामी जो जो सम्बन्ध छौँ हाम्रो भूमिका चाहिँ त्यसमा सशक्त हुनुपर्छ जस्तो लाग्छ मलाई। ती विषयहरूलाई हामी सबैले जोडौँ। यहाँ अहिले चाहिँ अब यहाँ कति जस्तै अब होटल व्यवसाय अहिले हामी चाहिँ यहाँबाट लगेर अन्त बेच्ने भन्दा पनि हाम्रो यहीँभित्र देशभित्रै हुने किसिमको कुरा होटलमा अहिले हामी धेरै किसिमका चर्चा परिचर्चा सुनिरहेका छौँ। होटलमा त्यस्ता कारोबार हुने, होटलमा चाहिँ त्यो रेकर्ड पनि नहुने त्यस्तो किसिमको छ नि त। कम्तीमा चाहिँ होटल व्यवसायको साथीहरूले चाहिँ आफ्नो होटलमा आउने ती चाहिँ के अरे साँच्चै ती सही नियतले आएका हुन् कि होइनन् भनेर चाहिँ त्यो होटल व्यवसायहरूले चाहिँ त्यसलाई चाहिँ उ गरिदिने, सँगसँगै त्यस्ता मान्छेहरूले यातायातका साधनहरू पनि प्रयोग गर्ने, ती यातायात ती शङ्कास्पद त्यस्ता व्यक्तिहरू भने नजिकको प्रहरीलाई खबर गरिदिने, यस्ता यस्ता किसिमको कुराहरू गरेर हामीले चाहिँ न्यूनीकरण गर्न सकिन्छ र आफ्नो चाहिँ समाजमा त्यस्ता गतिविधि भएछ भने सूचना गर्ने, यी ढङ्गले हामी सबैले गऱ्यौँ भने पक्कै पनि हामी आजको भन्दा भोलि यसलाई अब यो निर्मूलै, यो काहीँ न काहीँ यो संसारभरि नै भएको चिज निर्मूलै त हुन सक्दैन, तर हाम्रो प्रयासले चाहिँ न्यूनीकरण हुनसक्छ। त्यस कारणले यो सबैलाई हाम्रो आमन्त्रण स्वीकार गरेर यो कार्यक्रममा आइदिनु भएको छ। सबैलाई हार्दिक धन्यवाद। विशेष गरी यो कार्यक्रम संयोजन सहयोग के अरे यसलाई सहकार्य गर्ने नीलकण्ठ नगरपालिका अनि चाहिँ यो उपस्थितिलाई सहयोग गर्ने हुने हाम्रो गैर सरकारी संस्था महासङ्घ नेपालका साथीहरू, यसलाई भोलि रेकर्ड गर्ने हाम्रो पत्रकार महासङ्घ र यस कार्यक्रम उपस्थित विभिन्न सङ्घ संस्थाको सम्पूर्णलाई हार्दिक धन्यवाद, आभार र जिल्ला प्रशासन कार्यालयको आगामी यस्ता कार्यक्रममा पनि यहाँहरूको सहभागिताको हामीले अपेक्षा गरेका छौँ। सँगसँगै अब भोलिदेखि सुरु भएको यो नेपाली महिलाहरूको तथा सबैको चाहिँ यो महान यो तिज पर्वको अवसरमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।